साहित्य समाजद्वारा आयोजित 106औं लक्ष्मीप्रसाद देवकोटा जयन्ती तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा स्थापित विभिन्न उत्कृष्ट पुस्तक पुरस्कार समारोहमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज यहाँहरूको जानकारीको लागि हामीले चार चरणमा कार्यक्रमलाई विभाजन गरेका छौँ। सबैभन्दा पहिला हामीले लक्ष्मी जयन्तीको कार्यक्रम गर्नेछौँ, जुन करिब 1 घन्टाको कार्यक्रम हुनेछ। त्यसपछि हामीले 10 मिनटको कफी ब्रेक गर्नेछौँ। त्यसपछि उत्कृष्ट पुस्तक पुरस्कार समर्पण समारोह हुनेछ, त्यो पनि 45 मिनट करिबको कार्यक्रम हुनेछ। त्यसपछि हामीले खानाको लागि ब्रेक गर्नेछौँ। खानापछि हाम्रो अर्को सेसन हुनेछ, जुन चाहिँ साहित्यिक कार्यक्रम, कविता गोष्ठी, साहित्यिक कार्यक्रम अथवा आज मैले विभिन्न विधाका मित्रहरू यहाँ देखिरहेको छु। हामीले गजल पनि सुन्न पाउनेछौँ, कविता सुन्न पाउनेछौँ, गीतहरू सुन्न पाउनेछौँ। अनि त्यसपछि अर्को 5 मिनटको ब्रेकपछि अन्त्यमा हामीले एउटा नेपाली साहित्य, संस्कृति, कला, सङ्गीतका विषयमा एउटा छोटो अन्तर्क्रिया गर्नेछौँ। यसरी हाम्रो आज 4 चरणमा कार्यक्रम सम्पन्न हुनेछ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गर्ने कार्यक्रमहरू तपाईहरुलाई थाहा छ, वासिङटन डिसीमा धेरैचोटि हामीले आयोजना गर्छौँ। आज अलिकति म अगाडिबाट पछाडि फर्केर हेर्दा म आफै सन्तुष्ट छैन, हाम्रो उपस्थिति अलिकति कम छ। हामीले चाहँदा चाहँदै, राम्रो गर्न खोज्दा खोज्दै, प्रयास गर्दा गर्दै हाम्रो कमजोरी पनि हुनसक्छ अथवा हाम्रो म्यानेजमेन्ट हामीले अझै राम्रोसँग गर्नुपर्ने पनि हुनसक्छ। उपस्थिति अलिकति कम छ। यद्यपि साथीहरू आउँदै हुनुहुन्छ, बाटोमा हुँदै हुनुहुन्छ र मलाई विश्वास छ। अहिले हामी नेपाली समय हो, 11 बजे सुरु गर्ने भनेको थियौँ, ठ्याक्कै 11 बजे मैले माइक्रोफोन समाएँ। पदमजी, सीताजी लगायतका साथीहरू यहाँ श्यामजीहरूले भन्दै हुनुहुन्थ्यो 10:30मा सुरु गरौँ भनेर, मैले सुरु गर्न मानिनँ, किनभने म आफैले पनि मास इमेल गर्दाखेरि, मिडियामा दिँदाखेरि 11 बजेदेखि भने हुनाले मैले तपाईँहरूको आज्ञा चाहिँ अवज्ञा गरेको हुँ, त्यसमा क्षमा याचना गर्छु। र 11 बजे ठिक्क हामी सुरु गऱ्यौँ, तर नेपाली समय हो, नेपाली समयको कारणले केही चाहिँ ढिला हुन्छ। हाम्रा कुर्सीहरू खचाखच भरिनेछन्, मलाई पूर्ण विश्वास छ। अब म कार्यक्रमको सुरुवात गर्नतिर जाँदैछु र औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा आजको यो कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिएर नेतृत्व गरिदिन अन्य शासकका केन्द्रीय अध्यक्ष पदम विश्वकर्माजीलाई म अगाडि ब्याचमा निम्त्याउँछु। पदमजी बिचतिर बस्दिनु होला। अनि आजको कार्यक्रममा हामीसँग एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र प्रमुख अतिथिको रूपमा नेपाली राजदूतावास अमेरिकाबाट कार्यवाहक राजदूत ऋषिराम घिमिरेज्यू हाम्रो बीचमा आइपुग्नु भएको छ। कार्यवाहक राजदूत ऋषिराम घिमिरेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। नेपाली साहित्य, कला, लेखन लगायतका विधामा सधैँ सबैका दाजु, सबैका अभिभावक, धेरै म जस्ता युनिभर्सिटीका विद्यार्थीहरूका गुरु आदरणीय दाजु तारानाथ शर्माज्यूलाई म अगाडि विशेष अतिथिको रूपमा आमन्त्रण गर्दछु। दाजु तारानाथ शर्मा, प्रोफेसर डाक्टर तारानाथ शर्मा। 25 वर्ष अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई विधिवत रूपमा स्थापना गरेर आज विश्वव्यापीकरण गर्ने यस संस्थाका पिता, अन्य शासक पिता, संस्थापक अध्यक्ष नेपालीमा भन्दा यो संस्थाका बाउ आदरणीय होमनाथ सुवेदीज्यू अगाडि आइदिन म आग्रह गर्दछु। एउटी महिला फुटफुट गरेछ, फोन गरेछ, हैरान गरेछ, कसरी सम्पन्न गर्ने कार्यक्रम भनेको छ, राति पनि फोन गरेछ, दिउँसो पनि फोन गरेछ, हैरान गर्ने एकजना महिला हुनुहुन्छ जो चाहिँ आजको यो कार्यक्रमलाई निकै पसिना बगाउनु भएको छ, सीता पाण्डेजी। उहाँलाई पनि म अगाडि बोलाउँछु। सीता पाण्डे यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ट्रस्टी अन्तर्गतको पुरस्कार, यो कृतिहरूको पुरस्कार छनौट समितिमा पनि हुनुहुन्छ र आजको कार्यक्रमको सबैभन्दा बढी मेहनत परिश्रम गर्ने एकजना हस्ती हुनुहुन्छ। उहाँको विषयमा अझै एउटा लाइन थप्न मन लाग्यो। करिब 2054-55 सालमा नेपालमा एउटा साफ गेम भएको थियो, दक्षिण एसियाली खेलकुद राष्ट्रिय। म त्यतिखेर काठमाडौँमा म रेडियो नेपालमा थिएँ अनि टेलिभिजनमा थिएँ र मैले एउटा साप्ताहिक अखबार निकाल्थेँ। राष्ट्रिय खेलकुद परिषदमा सीता पाण्डे भनेको यस्तो चर्चित नाम थियो कि को सदस्य सचिव छ, को के छ कसैलाई थाहा हुँदैन थियो, तर सीता पाण्डे थाहा हुन्थ्यो। अनि जहाँ पनि अनि त्यतिखेरका खेलकुद मन्त्री शरद सिंह भण्डारीले खनाल चाहिँ हाम्रो त जे भने पनि यो साफ गेम भनेकै सीता पाण्डे हो भनेर उहाँले मन्त्रीले मलाई त्यस्तो भन्नुहुन्थ्यो। अनि यसो गएँ, हामी त्यही बेलादेखि हामी चिनजान भयो, हामी नजिक भयौँ र मेरो एकदम अभिन्न साथी हुनुहुन्छ। महिलामा पनि आजको म्यानेजमेन्ट चाहिँ अलि फितलो छ, तर त्यतिखेरको म्यानेजमेन्ट एकदम बलियो थियो र तपाईँको त्यस्तो म्यानेजमेन्ट हामी फेरि पनि हेर्न चाहन्छौँ र तपाईँसँगै छौँ। अब यसपछि हाम्रो संस्थामा ट्रस्टिजहरूको एउटा बोर्ड छ। ट्रस्टिज बोर्ड अफ ट्रस्टीका अध्यक्ष आदरणीय दाई डाक्टर श्याम कार्कीज्यूलाई म विशेष अतिथिको रूपमा अगाडि निम्त्याउँछु। संस्थागत हिसाबले ट्रस्टिजको अध्यक्ष भनेको अहिले वर्तमान बाउ भन्ने बुझिन्छ, त्यही भएर बाउ चाहिँ अलि पछाडि आऊ भएको हो। अब यसपछि मैले लिनै पर्ने थुप्रै नाम छन्। मलाई यति अप्ठ्यारो छ म यो माइक्रोफोन अगाडि उभिँदा। 8 वर्ष भयो अमेरिकामा कस्टमरहरूसँग हेलो how are you मात्रै गर्दा गर्दै यो उद्घोषण पनि खै बिर्सन थालियो कि के हो गाली नगर्नु होला। रेडियो नेपालमा चिच्याएको बानी, टेलिभिजनमा चिच्याएको बानी, तर 8 वर्षको अन्तरालमा बिर्सिएको पनि हुनसक्छ। र यो माइक्रोफोन समाउने काम साह्रै चाहिँ अब्जोसको काम हो। यसो पछाडि फर्केर हेर्छु, अघि मेरो अगाडिपट्टि हेर्छु, सबैलाई अगाडि बोलाउन मन छ, सबैलाई आदरभाव प्रकट गर्न मन छ, सम्मान गर्न मन छ, तर म विवश छु किनकि हामीसँग चेयरहरूको कमी छ। अगाडि भए जतिका चेयरहरू नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर थन्किएका छन्। त्यस कारणले एकजना कूटनीतिज्ञ, एकजना साहित्य क्षेत्रका हाम्रा अत्यन्त क्रियाशील मित्र किर्सु छेत्रीलाई पनि म अतिथिको रूपमा अगाडि निम्त्याउँछु। किर्सुज्यू हाम्रा प्रमुख अतिथि भन्दा पनि महाअतिथि हुनुहुन्छ। त्यस कारणले म तपाईँहरू सबैलाई कृपया एकचोटि उठिदिएर आफ्नो आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यवाहक राजदूत प्रमुख अतिथि, तपाईँहरू सबै महाप्रमुख अतिथि है त। अनि स्वागत गर्ने पालो आएको छ अन्य शासकका केन्द्रीय सचिव प्रकाश नेपालजीलाई स्वागतका लागि म अगाडि बोलाउँदैछु। प्रकाश
सबैजनालाई मेरो नमस्कार स्वीकार गर्नुहोस्। नमस्कार सबैजनालाई नमस्कार भन्नुहोस् न। यो मजा आउँछ क्या। गुड मर्निङ हजुर।
आफैले हात नजोडिकन अनि नमस्कार भन्नुपर्छ।
होइन, हात जोडिसकेँ पहिले। अब यो आजको यो सम्मेलन विशेष गरेर हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रदान गर्ने विभिन्न विधाका पुरस्कारहरूको वितरणको आज विशेष मौका हो। यो मौकामा विभिन्न ठाउँबाट विशेष गरेर विदेशबाट चाहिँ पनि यहाँ पाल्नुभएको छ, नेपालबाट पाल्नुभएको छ पुरस्कार विजेताहरू। र अर्को खुसीको कुरो, अहिले जति पनि हामीले चाहिँ यहाँ मञ्चमा देखिरहेको छौँ, उहाँहरू प्रायःजसो विदेशबाट आउनुभएको अथवा अरू स्टेटबाट आउनुभएको यहाँ हुनुहुन्छ। अब यति भनिसकेपछि मैले सरमा अलिकन 1 मिनटमा भनेर भन्नुपर्दाखेरि हाम्रो आजको यो चाहिँ सानो हाम्रो प्रोग्राममा मैले महामहिमज्यू डिसिएम हाम्रो ऋषिराम घिमिरेज्यू, महामहिम हाम्रो कृष्ण छेत्रीज्यू, अनि त्यसपछि कोलोराडोबाट पाल्नुभएका हाम्रा अन्य शासकका अध्यक्ष हुनुहुन्छ पदमज्यू, अनि लगायत मैले चाहिँ नेपालबाट पाल्नुभएको छ हाम्रो डाक्टर प्रोफेसर कुसुमाकर न्यौपानेज्यू, उहाँ आजको पुरस्कारको विजेता पनि हुनुहुन्छ, विजेता मध्येमा हुनुहुन्छ। दामोदर पुडासैनीज्यू हुनुहुन्छ, नेपालबाट पाल्नुभएको छ, उहाँ पनि आजको यो पुरस्कारका विजेता हुनुहुन्छ। त्यस्तै गरेर देश सुब्बाज्यू हङकङबाट पाल्नुभएको छ, अनि सिर्जना शर्माज्यू पाल्नुभएको छ। अनि त्यसपछि गएर हाम्रो विशेष अतिथिज्यू हाम्रो चाहिँ ताना शर्माज्यू लगायत मैले सम्पूर्ण साथीहरूलाई, मैले क्यानाडाबाट गोविन्द सिंह रावजी आउनुभएको छ, यी सम्पूर्ण साथीहरू लगायत मैले यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई आजको यस विशेष समारोहमा यहाँ सबैलाई।
अन्य शासकका केन्द्रीय भूतपूर्व अध्यक्ष, भूपू केन्द्रीय अध्यक्ष, भूतपूर्व केन्द्रीय अध्यक्ष के के भन्नुपर्ने हो, आदरणीय मित्र बसन्त श्रेष्ठ यहाँ हामी बीच हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। बसन्त श्रेष्ठजी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका एकजना आजीवन सदस्य, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्थ्यो, पत्रकार पनि हुनुहुन्थ्यो, डम्बर कुमार गिरी। केही दिन अगाडि उहाँको अस्वाभाविक निधन भयो र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले कहिले पनि भुल्न नहुने एउटा नाम मध्येको नाम थियो डम्बर कुमार गिरी। उहाँको सम्झनामा एक मिनट मौन धारणका लागि म सबैलाई उठिदिन अनुरोध गर्दछु। सुरु। धन्यवाद। हाम्रो निम्तोलाई स्वीकार गरेर कोही क्यानाडाबाट आउनु भएको छ, कोही बेलायतबाट आउनु भएको छ, कोही नेपालबाट आउनु भएको छ, सबै अतिथिहरू तपाईँहरूसँग मेरो एउटा अनुरोध के छ भने मैले सबैलाई अतिथिको आसन ग्रहण गराउन सकिनँ, चाहिने जति सम्मान प्रकट गर्न सकिनँ, किनभने स्थानाभावको अभावले। तर हाम्रा चार चरणका कार्यक्रमहरूमा यहाँहरू सबैलाई पक्कै बिर्सने छैनौँ। र अब चाहिँ अहिले मञ्चमा रहनुभएका महानुभावहरूलाई खादा प्रदान गरिदिनका लागि म चाहिँ शिव लामिछानेज्यूलाई, हाम्रो बोर्ड अफ ट्रस्टीका सचिव शिव लामिछाने र अन्य शासकका केन्द्रीय सचिव प्रकाश नेपालजीलाई अनुरोध गर्दछु। र मोहन दाई होचो भएको कहिलेकाहीँ बेफाइदा हुन्छ है। अन्य शासकका भूतपूर्व केन्द्रीय अध्यक्ष मोहन सिटौलाज्यू कृपया आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब यसपछि हामीसँग पानसमा बत्ती बालेर आजको यो 106औं लक्ष्मीप्रसाद देवकोटा जयन्ती उद्घाटन कार्यक्रम रहेको छ। प्रमुख अतिथि ऋषिराम घिमिरेज्यूले एकातिरको पानसमा बत्ती बाल्नुहुन्छ भने हाम्रा वरिष्ठ साहित्यकार प्रोफेसर डाक्टर तारानाथ शर्माज्यूले अर्कोतिरको चाहिँ पानसमा बत्ती बालेर एकसाथ हाम्रो उद्घाटन गर्नुहुनेछ यो कार्यक्रमको। तारानाथ दाईलाई पदमजीले हेल्प गर्दै हुनुहुन्छ अगाडि आउनको लागि। ऋषि दाई त आफै आउनुहुन्छ। सलाई त्यही नै छ। शिवजी, तारानाथ दाईलाई सहयोग गरिदिनुहोस् प्लिज। एकसाथ बाल्नुहुनेछ। सुरु। धन्यवाद प्रमुख अतिथि र विशेष अतिथि दुवैलाई। अनि अब यही उठेकै बेलामा लक्ष्मीप्रसाद देवकोटाज्यूको तस्बिरमा एउटा खादा अनि हामीसँग फुलहरू छन्, फुलसहित श्रद्धा सुमन प्रकट गर्न म अनुरोध गर्दछु। सुदीप भद्र खनालजी आउनुभएको छ। धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिगण, आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध छ। यसपछि हामीसँग साना बहिनीहरू छन् नेपाली राष्ट्रिय गानका लागि। हुन त राष्ट्रिय गानमा 5जना राख्ने चलन हो पुरानो, तर अहिले नयाँ छ चलन है। अहिले 4जना देखिरहेको छु मैले, पाँचैजना?
पाँचजनै हुनुहुन्थ्यो, एकजना बिरामी भएर
ए ओके, एकजना बिरामी हुनुभएको रहेछ, ठिकै छ। 4जनालाई पनि हामी यसो पाँचैजना गनिदिउँ। ल अगाडि आएर साना बहिनीहरूले राष्ट्रिय गान गाउनुहुनेछ। मन्जु
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र आचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अकन्जायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लक्ष्मीप्रसाद देवकोटाज्यूमा समर्पण गरेर एउटा छोटो कविता वाचनका लागि बोर्ड अफ ट्रस्टीका सचिव शिव लामिछानेज्यूलाई कविता वाचन गर्नका लागि अगाडि बोलाउँदैछु। शिवजी।
अध्यक्षज्यू, विशेष अतिथिज्यू, बोर्ड अफ ट्रस्टीका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू अनि यस समारोहलाई भव्य रूपमा सम्पन्न गर्न पाल्नुभएका महानुभावहरू, पुरस्कृत व्यक्तित्वहरू, म लामो कुरा नगरिकन यो समयको सीमालाई समेत मध्यनजर गर्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा छोटो कविता वाचन गर्न लागिरहेको छु, शून्यमा शून्य सरी। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आश लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नमस्कार।
विषयमा साहित्यिक ढङ्गले प्रकाश पार्नका लागि अगाडि म निम्त्याउँदैछु अन्य शासकका भोपो केन्द्रीय अध्यक्ष एवं वरिष्ठ साहित्यकार मित्र बसन्त श्रेष्ठज्यूलाई।
यस पुरस्कार समारोहका सभापति महोदय, प्रमुख अतिथि कार्यवाहक राजदूतज्यू, विशेष अतिथि नेपाली भाषा साहित्यका ऐतिहासिक धरोहर वरिष्ठ साहित्यकार झर्रोवादी आन्दोलनका प्रणेता डाक्टर तारा शर्माज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएको साहित्यप्रेमी महानुभावहरू, सर्वप्रथम त म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हरेक वर्ष लक्ष्मी जयन्ती होस्, भानु जयन्ती होस्, जयन्तीहरूमा मलाई वरिष्ठ साहित्यकारहरूको, ऐतिहासिक व्यक्तित्वहरूको परिचय गर्नका लागि अनुरोध गर्नुहुन्छ। म आभारी छु र आयोजक मित्रहरूलाई पनि यो मौका प्रदान गर्नुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु। आज मुख्य लक्ष्मी जयन्तीको कुरा भएको हुनाले म अलिकति समय मिलाएर लक्ष्मीप्रसाद देवकोटालाई मैले जानेको, बुझेको र मैले पढेको हिसाबले यहाँलाई म अलिकति संक्षिप्त जानकारी गराउने म प्रयास गर्नेछु। हुन त लक्ष्मीप्रसाद देवकोटा यस्ता व्यक्तित्व हुन्, यस्ता ऐतिहासिक धरोहर हुन् जसलाई आजसम्म कुनै पनि साहित्यकार, कुनै पनि व्यक्तित्वले उचाइ छुन सकेका छैन। उनी स्वच्छन्दतावादी धाराका प्रवर्तक हुन् र ऐतिहासिक व्यक्तित्वका र यो पुरातन सोचाइहरूलाई, शास्त्रीय धारालाई बदलिएर आधुनिक कालमा प्रवेश गराउने नेपाली साहित्यका लक्ष्मीप्रसाद देवकोटा नै हुन्। लक्ष्मीप्रसाद देवकोटा विलक्षण प्रतिभाका धनी थिए। लक्ष्मीप्रसाद देवकोटा तीक्ष्ण चेतनाका व्यक्तित्व थिए र उनी 10 वर्षका को भएदेखि उनले कविताको साहित्यिक रचना सुरु गर्न सकेका खोजेका हुन्। उनी सबै वर्ग, सबै क्षेत्र, सबै समाजलाई मिलाएर प्रतिनिधित्व गर्ने गरी रचना गर्थे। जस्तै मुनामदन काठमाडौँको ऐतिहासिक पुरानो कथालाई लिएर समेटेको हो, मेन्दु तामाङ समाजको हो, लुनी शेर्पा समाजको गाथा हो, तिप्लिङ्गा यो उसको समाजको गाथा हो भने कुन्जिनी पिपा समाजको गाथा हो। यसरी उनले सबै क्षेत्र, सबै भाषा र सबै समेट्ने गरिकन उनले रचना गर्ने गर्थे। उनले जति नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुमा धेरै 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 उनैको हात छ अहिलेसम्म भन्दा हुन्छ। उनले सुलोचना महाकाव्य, यो शाकुन्तल महाकाव्य पहिला अङ्ग्रेजीमा उल्था गरेको महाकाव्य हुन्। त्यस्तै उहाँका 5वटा निबन्ध सङ्ग्रह र अरू 50जना कविहरूका थुप्रै अङ्ग्रेजीमा उल्था गरेका छन् र उनले देश विदेशमा पनि नेपाली भाषा साहित्यलाई कसरी उभ्याउन सकिन्छ, कसरी अन्तर्राष्ट्रिय गर्न सकिन्छ भनेर जोड दिने लक्ष्मीप्रसाद देवकोटा हुन्।
उनी 50 वर्षमै बितेर गए र 50 वर्षमा नेपाली भाषा साहित्यलाई मात्रै होइन, थुप्रै सामाजिक कार्यहरू पनि गरे। म अलिकति रोचक प्रसङ्ग निकाल्न चाहन्छु। महाकवि देवकोटा महाकवि कसरी बने? 2002 सालको कुरा थियो। त्यति बेला नेपाली भाषा प्रकाशनी समितिका डाइरेक्टर थिए पुष्कर शमशेर, जो कट्टर बहिष्कार थिए। त्यसपछि नेपाली भाषा प्रकाशनी समितिका अध्यक्ष थिए बालकृष्ण सम। सरस्वती सदन त्रिचन्द्र कलेजमा त्यसको कार्यक्रम थियो। र यो भन्दाखेरि मलाई ऐतिहासिक व्यक्तित्व तारानाथ शर्माज्यू समक्ष भन्दाखेरि मलाई अलिकति असजिलो फिल भएको छ, वा कतै म चुक्छु कि भन्नेमा। तर रोचक प्रसङ्ग बडा मिठो छ, म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यति बेला त्यो बैठकमा महाकवि देवकोटा पुगे र सोधे, मेरो महाकाव्य किन स्वीकृत भएन? त्यहाँ बसेको रहेछ बालकृष्ण आचार्य, देववीर पाण्डे, श्यामदास वैष्णव, खड्गमान मल्ल, उहाँहरू बसेको ठाउँमा महाकवि पुग्नु भएछ, मेरो किन स्वीकृत भएन? शाकुन्तल महाकाव्य उहाँले दिनुभएको छ। त्यति नै बेला बालकृष्ण समको 557 पृष्ठको आर्यघात महाकाव्य पनि त्यसैमा परेको छ। र महाकवि देवकोटाले मेरो किन यसो भएन भने चाहिँ पुरुष शमशेरले भन्नुभएछ, सुत त मट्टी मान्द्रिलो सिक्न गोबरी उफरके सानो शरीरके सानो स्वर्ग छ। यो कस्तो खालको दिशा हो? नेपाली भाषा कुन दिशा हो यो? यस्तो लेखेर त हुँदैन। तब महाकवि देवकोटाले भन्नुभएछ के कवि लेखकले स्वतन्त्र भएर लेख्न नपाउने? लेख्न पाउँछन्, किन पाउँदैन? जवाब दिएछन्। त्यसो भए मैले पनि स्वतन्त्र भएर लेखेँ र नेपाली भाषामा मलाई पर्याप्त शब्दै छैन, म नयाँ नयाँ सृष्टि गर्न चाहन्छु, भाषाको विकास गर्न चाहन्छु। त्यसैले मैले गोबरले लिपेको नभनेर गोबरी भने, मान्द्रोले बेरेको नभनेर मैले मान्द्रिलो भने त के के बिगारेँ भनेछन्। तर मलाई मन पर्दैन, मलाई त लेख्दा त लेखेको जस्तो वार्णिक छन्दै मनपर्छ मलाई, र बालकृष्ण समले लेखेको जस्तो यो रबर छन्द नि पटक्क मन पर्दैन, म त्यस अनुसार नै लेख्न चाहन्छु। र त्यसले गर्दाखेरि यो मेरो लागि होइन, सारा भाषा साहित्यको लागि हो, म गर्न सक्दिनँ भनेछन्। र बालकृष्ण देवकोटा निस्केछन् त्यहाँबाट। कहाँ गए थाहा छैन, देवकोटा कहाँ गए भन्छ, माथि घन्टाघरको बुर्जामा गएर लेखिरहेका छन्। अनि सबैले खोजे माथि लेखिरहेका छन्। करिब 2 घन्टापछि फर्केछन् र उसले शिखरी छन्दमा उसले लेखेर सुग्रीले मार्यो भनेर सानो एउटा 60 श्लोकको 2 घन्टामा लेखेर सुनाएछन्। त्यो यति मिठो थियो, यति राम्रो थियो, 2 घन्टामा लेखेको देवकोटाले पुरुष शमशेरले ओहो यो त विशाल प्रतिभाको व्यक्तित्व रहेछ भनेर रहेछ। त्यसरी शाकुन्तल महाकाव्य देवकोटाको बारेमा अलिकति परिचय दुई चारवटा म प्रसङ्ग मात्रै भन्छु, अरू त म भन्न सक्दिनँ, त्यसले गर्दा उहाँहरूले छोटो भन्नुहुन्छ। त्यसले गर्दा आजको दिन नै लक्ष्मी जयन्ती भएको हुनाले लक्ष्मीप्रसाद देवकोटा जति चिन्न सक्यो त्यति नै हाम्रो भाषा साहित्य पनि हाम्रो उजागर हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यसपछि कुरा आयो लक्ष्मीप्रसाद देवकोटाले 2 घन्टामा त्यो लेखेकै होइन, गाइँगाइँ हल्ला भयो, त्यो त किन लेख्दैन भनेर उहाँलाई बोलाइएछ। उहाँले भनेछन् त्यस्तै महाकाव्य त म त 10 दिनमा लेखिदिन्छु भनेर भन्नुभएको छ। हो त, यो त हुनै नसक्ने, 10 दिनमा कसरी महाकाव्य लेख्न सकिन्छ, ल गर्ने त भनेपछि 10 दिनमा उसले कुमारले जस्तै आगे गरेर गणेशले जस्तो गरेर श्यामदास वैष्णवले लेखे। लेखेर दिनको 1 बजे घन्टाघरमा बजेपछि लेख्न बस्थे र दिनका दिन लेखेपछि त्यसमा पनि विषय र प्रसङ्ग र त्यसको सम्पूर्ण जिम्मा पुष्कर शमशेरलाई राखेपछि 10 दिनको दिन सुलोचना महाकाव्य तयार भएछ। र उनले लेखेका छन् सुलोचना महाकाव्यमा, म दिनभरि जसो म श्लोकमा बोल्न सक्छु, फटफटाउन सक्छु भने एक दिनमा महाकाव्य किन लेख्न सक्दिनँ होला म, र मैले त अझै त्यहाँ होड लगाइनँ, म त एक दिनमा महाकाव्य लेख्न सक्छु होला भनेर सुलोचना महाकाव्यको भूमिकामा लेख्नु भएको छ। त्यस्ता व्यक्तित्व, विशेष व्यक्तित्व, महान प्रतिभाशाली व्यक्तित्व थिए हाम्रोमा। उनी 13 भाषाका ज्ञाता थिए, 9 भाषामा त लेख्थे उनले। 2002 सालमा पद्म शमशेरको जमानाको ऊ हुँदाखेरि उहाँले अभिवादन लेखेका छन् शारदा पत्रिकामा। उसले 9वटा भाषामा अभिवादन प्रकट गरेका छन् देवकोटा। उसले भाषा सम्बन्धी कविताहरू 2004 सालमा कविताको हिन्दी भाषाको कार्यक्रम थियो, त्यहाँ सबै हिन्दी भाषालाई अङ्ग्रेजीमा उल्था गरेर उसले बोलेछन्। उसको प्रतिभा चकित भएका थिए। त्यस्तै 2007 सालमा नेपाल राष्ट्रिय विद्यापीठको कार्यक्रम भएको थियो वीरगन्जमा, त्यसमा संसदीय मन्त्री गणेश मानसिंह हुनुहुन्थ्यो। त्यो पछि दीक्षान्त समारोहपछि कविता गोष्ठी कार्यक्रम भयो, उसले नेपालीमा कविता पाठ गर्नुभयो, त्यसपछि आएर हिन्दीमा गर्यो, त्यसपछि अङ्ग्रेजीमा गरेपछि अनि जान आँटेपछि स्वयम्भूलाल श्रेष्ठले बोलेछन्, होइन तपाईँले त नेवारीमा बोल्नै बोल्नु भएन कविता भनेछ। ओहो, आयोजकलाई आँसु आँसु भएछ, जस्तै उहाँलाई आँसु आँसु पऱ्यो, अहिले धेरै बोल्छन् समय पुग्दैन भनेर। त्यस्तै उहाँलाई आँसु आँसु बिताउने हो कि भए नेवारी नआउने हो कि भनेपछि होइन भइगयो भइगयो अब गर्नु पर्दैन भनेपछि अनि लक्ष्मी सतीले भन्नुभएछ, नेवारी भाषा पनि हाम्रो आफ्नै भाषा हो, प्राचीन संस्कृति भएको समृद्धिशाली एउटा भाषा हो, त्यो हामीले सिक्नुपर्छ भनेर त्यही कवितालाई नेवारी भाषामा फरर उल्था गरेर बोल्नुभएछ। सब चकित परेछन्। महाकवि देवकोटा त्यति तीक्ष्ण बुद्धि हुनुहुन्थ्यो, त्यति साह्रो हुनुहुन्थ्यो, उहाँ प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। एकचोटि शङ्कर लामिछाने जसले एस्ट्राक चिन्तन प्याजबाट मदन पुरस्कार प्राप्त गरेका थिए, तिनी गएछन्। यो पनि 2007 सालकै हाराहारीको कुरो हो। गएछन् धोबीधारामा देवकोटा भेट्न। देवकोटा भेट्न जाँदा भेटेपछि उसले सोधेछन् किन आउनुभयो? उनले भनेछन् ईश्वर बरालले तपाईँको कथा सङ्ग्रह प्रकाशित गर्ने भएको छन्, तर 12वटा कविता कथा मलाई चाहिएको छ। कतिवटा? 12वटा।
By the dawn's early light, what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight o'er the ramparts we watched were so gallantly streaming, and the rocket's red glare, the bombs bursting in air, gave proof through the night that our flag was still there. Oh, say does that star-spangled banner yet wave o'er the land of the free and the home of the brave? Thank you.
Thank you Aastha. Aastha हाम्रो समाजकी एकजना क्रियाशील साथी विष्णुकुमारी थापाकी सुपुत्री र अति राम्रो प्रतिभाशाली अहिलेको नयाँ पिँढीकी चेली हुन्। आजको कार्यक्रममा चन्द्रकला नेवार आफैमा एउटा इतिहास बोकेको नाम हो। चन्द्रकला नेवारको नातिनी, नेवार कि नातिनी पनि भन्दै हुँदैन है। ओके, कार्यक्रममा अलिकति ढिलो आएको अलिक घाटा पनि हुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिका पूर्व अध्यक्ष पुरुष सुवेदीजीलाई म आफ्नो यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथीहरू, हामी अत्यन्त दुःख साथ भन्नुपर्छ, जति उपस्थित हुनुपर्ने हाम्रो उपस्थिति कम छ, स्वीकार गर्नुपर्छ हामीले। र जो जो उपस्थित हुनुहुन्छ, जसले बाहिर इन्ट्री गर्नुभएको छैन, हिजोभन्दा अगाडि इन्ट्री गर्नेहरू हामीले $80 $100 तिरेका थियौँ भने आज मात्र इन्ट्री गर्नेहरूलाई $20 व्यवस्था गरेको छ आयोजक समितिले। $50 खानासहित र जस्ट कार्यक्रमको इन्ट्री चाहिँ $20। अनि कोही यदि बाँकी हुनुहुन्छ भने कृपया बाहिर गोनाथ पौडेलजी र अर्को साथीले इन्ट्रीको लागि बाहिर कुरिरहनु भएको छ। म तपाईँहरूलाई आग्रह गर्छु। त्यसपछि पुरस्कृत कृतिका सर्जकहरू यहाँ हुनुहुन्छ, उहाँहरूको हस्ताक्षरसहित तपाईँले उहाँका कृतिहरू लिन चाहनुहुन्छ भने पनि उपलब्ध छन्। यो सूचना हाम्रो यो पुरस्कार छनौट समितिका संयोजक सीता पाण्डेजीको सूचनालाई मैले यहाँ प्रवाह गरेँ। अब यसपछि देवकोटा जयन्तीको महत्त्व र डायस्पोरामा साहित्य यो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो। अन्य शासक पिता होमनाथ सुवेदीलाई सबैले सम्झिनै पर्छ। म मञ्चमा अघि नै आसन ग्रहण गराएको थिएँ, अहिले चाहिँ अब माइक्रोफोनतिर।
महोदय, मुख्य अतिथि, मेरा प्यारा साथीहरू, उताबाट मोहन सिटोला हाँसिराख्नु भएको छ विद्युतभर, अनि हाम्रो नेपाली डायस्पोराका, अमेरिकन नेपाली डायस्पोराका ऐतिहासिक धरोहर 50 वर्षदेखि अमेरिकामा बस्नुभएका रोहिणी शर्मा अरिजोनाबाट आउनु भएको छ। हामी विभिन्न दृष्टिकोणले नेपाली डायस्पोरामा नेपाली पहिचानको लागि ऐतिहासिक बनेका छौँ। अन्तर्राष्ट्रिय साहित्य समाजको लागि कतिपयले तपाईँहरू सबैको यत्रो कन्ट्रिब्युसन हुँदाहुँदै मलाई पनि मेरो पनि नाम लिन्छन् भने जस्तो अमेरिकामा बसेर नेपाली भाषा साहित्य अथवा नेपालीहरूको पहिचानलाई दिगो राख्नलाई इन्डियन कम्युनिटीमा अरू अरू कम्युनिटीमा पनि बसेर युद्धरत समाजसेवा गर्ने चाहिँ रोहिणी शर्मालाई हामीले बिर्सिनुहुन्न। यस्तै एएनएका अध्यक्ष हाम्रो चाहिँ श्याम कार्कीजी हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय साहित्य समाजको सम्पूर्ण जिम्मेवारी बोकेर हनुमानले चाहिँ नि अब गोवर्धन पर्वत उठाए जस्तै उहाँ चाहिँ नि उठाएर अगाडि बढ्नुभएको छ। अब यस्तै अब ताना शर्माज्यू, अब भाषा र साहित्यलाई अहिले डायस्पोराको नयाँ अर्कै एउटा चाहिँ नि स्लोगन आयो र हामी सबै नयाँ तरिकाले हामी नयाँ डुङ्गामा चढेर हिँडिरहेका छौँ। तर यो प्रवासी नै साहित्य हो आखिर। ताना शर्माज्यू 1978 77 यहाँ बसेर लेख्नु भएको थियो, त्यो बेला मैले लेख्नुहुन्थ्यो, पछि नेपाल जानुभयो र अनि पाताल प्रवास रोहिणीजी हुनुहुन्छ। रोहिणीजी अरिजोना जाँदाखेरि ताना शर्माजीले पाताल प्रवास लेख्नु भएको थियो र पाताल प्रवासमा उहाँको बारेमा लेख्नु भएको छ। अनि त्यो त साह्रै राम्रो लेख्नु भएको थियो। अहिले नियात्रा हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजले नियात्रालाई पुरस्कृत गरेको छ र हुन त यो बारेमा पछि बोल्ने समय आउँदैछ, म बढी समय लिन चाहन्न। तर त्यो नियात्रा उहाँले सुरु गर्नुभयो र नियात्रा भन्ने नेपालीको मात्रै विषय हो र पछि आएर चाहिँ नि नियात्रालाई चाहिँ आत्मश्लाघा, प्रशंसा र अनि रिस उठेकोलाई गाली गर्ने माध्यमको रूपमा चाहिँ नि बनाइयो। तर यो बिस्तारै विकसित हुँदै आएपछि अहिले हाम्रो चाहिँ दामोदर पुडासैनी हाम्रो अगाडि हुनुहुन्छ, प्रखर नियात्रा लेखक। र यसरी अब हाम्रो यतातिर चाहिँ क्यानाडातिर चाहिँ आँखा लाग्यो भने गोविन्द सिंह रावतजी यहाँ हुनुहुन्छ। यो देवकोटा जयन्ती डायस्पोरा भन्नाले अहिले डायस्पोराको विशेष गरेर नेतृत्व अमेरिकाले गरेको छ डायस्पोरा साहित्यमा। र डायस्पोरामा देवकोटा भन्दाखेरि 1997 साललाई चाहिँ हामीले याद गर्नुपर्छ। 90तिर हामीले भानु जयन्तीबाट सुरु गऱ्यौँ, गरे पनि घर कोठा कोठामा चाहिँ हामी गर्दैथ्यौँ। 97मा आएर देवकोटा जयन्तीलाई चाहिँ हाम्रो पुरुषोत्तम सुवेदी भूप अध्यक्ष अनि हाम्रो भीम रेग्मी र अनि लैनसिंह बाङदेल आएको बेलामा चाहिँ उहाँहरूले यसलाई पब्लिकमा यस्तै हलमा चाहिँ नि देवकोटा जयन्ती गरेर सुरु गर्नुभयो। र त्यो देवकोटा जयन्तीलाई देवकोटालाई सम्झना गर्नको लागि वासिङटन डिसीबाट देवकोटा जयन्ती मनाउनको लागि हामीले चाहिँ नि 15, 16, 17, 18 अहिले 21वटा पुरस्कार दिइरहेका छौँ। हाम्रा यस्ता ठुल्ठुला अब हङकङबाट चाहिँ नि देश सुब्बा यहाँ आउनुभएको छ, सरुकाली आउनुभएको छ हुस्टनबाट, गङ्गा लिगल आउनुभएको छ, अब टङ खरेल, नयाँ नयाँ प्रतिभाहरू देखिँदै गइरहेका छन्। त त्यसकारण यी सबै देवकोटा जयन्तीको माध्यमबाट देवकोटाको त्यो लाइटबाट हामी चाहिँ नेपाली पहिचानको लागि डायस्पोरामा अग्रसर भइरहेका छौँ। पहिले पहिले प्रवासी भनेर व्यवस्था गरिन्थ्यो, तर अब अहिले नयाँ नामले हामीले अगाडि सारे मात्रै हो। र वासिङटन डिसीमा यति धेरैजना विद्वानहरू, यो त ठुलो सङ्ख्या हो, विद्वतहरूको यो क्वालिटीका मान्छेहरू यहाँ हुनुहुन्छ। यसभन्दा अगाडि चाहिँ बाल साहित्य पुरस्कार जित्नुभएका हाम्रा गोपाल पराजुलीजी अहिले भर्खर आइपुग्नु भएको छ। र यी सबै हाम्रो यो डायस्पोरामा देवकोटाको सन्दर्भमा अगाडि बढेका उपलब्धिहरू हुन्। र अब यहाँ हेर्दाखेरि धेरैचोटि हाम्रो उद्घोषकले भन्नुभयो थोरै मान्छे छौँ, मैले थोरै देखाएको छैन, विद्वानहरू हुनुहुन्छ, क्वालिटीका मान्छे हुनुहुन्छ। यहाँ हामी चाहिँ 50जना छौँ भने आज 50जना यहाँ मात्र होइन, अस्ट्रेलियामा 50जना जम्मा भएको छन्, हङकङमा 50जना भएको छन्, भोलि चाहिँ न्युयोर्कमा हुँदैछन्। यस्ता 50-50जना आज चाहिँ नि 80वटा च्याप्टरमा चाहिँ नि हरेक ठाउँमा देवकोटा जयन्ती मनाउँदाखेरि गर्नुहोस् त कति म्यान पावर हामीले यहाँ लगाएका छौँ, कति बुद्धिजीवीहरू इन्भल्भ भएको छन्। यो क्रमशः विकसित हुँदै गयो भने यो हाम्रो नेटवर्क अनलाइनमा पनि छ र ग्राउन्डमा पनि छ। यसलाई विकसित गर्न चाहिने रोहिणी शर्मा, श्याम कार्की जस्ता विद्वानहरू अगाडि आइदिनु भयो। र अनि हाम्रो विजय शर्मा हुनुहुन्छ, प्रोफेसरहरू, चाहे इङ्ग्लिसको प्रोफेसर होस्, चाहे चाहिने म्याथको होस्, चाहे जुनसुकैको प्रोफेसर भए पनि नेपाली हो, नेपाली भाषा उसको पहिचान हो।
र डायस्पोरामा यसलाई विकसित गर्नको लागि हाम्रा यी देवकोटा भानु जस्ता चाहिँ नि यी प्रतीकहरू हुन् र यिनको चाहिँ नि जन्मजयन्ती मनाउनको लागि हामी अगाडि सर्नुपर्छ र उहाँहरूको कन्ट्रिब्युसन जहिले पनि रहन्छ। र यो देवकोटा जयन्तीको माध्यमबाट हामीले हाम्रो पहिचान देवकोटालाई लाइटमा ल्याएर भानुलाई ल्याएर हामीले हाम्रो पहिचानलाई चाहिँ नि दिगो राख्ने हो। र यस सन्दर्भमा यो देवकोटा जयन्तीमा वासिङटन डिसीबाट सधैँ हुँदै आएको र भविष्यमा पनि कन्टिन्यू हुने यो देवकोटा जयन्तीमा तपाईँहरूको उपस्थितिले हामी सबैलाई गौरवान्वित बनाएको छ। र दामोदर पुडासैनीज्यू अगाडि हुनुहुन्छ, आज पछि पनि तपाईँ अगाडि हाम्रो शिर झुक्छ। र यति भन्दै मेरो देवकोटा जयन्ती डायस्पोराको बारेमा दुई शब्द अन्त गर्छु। धन्यवाद।
सुवेदीज्यू, यस्तो बुझ्ने हाम्रा विद्वत वर्गसँग काम गर्दा पनि आनन्द आउँछ कि हेर्नुहोस् त, भन्नै पर्यो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो। अलि चढाइ छ, म चाहिँ अलि रुगा लाएर घाँटी दुखेको छ, त्यो चढ्न चढ्न खोज्छु अलि गाह्रो भइरहेछ। हाडहरूको सुन्दर खम्बा, मांसपेशी मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो। यो अन्तिम अन्तिम उकालीका बेला दिदीबहिनीहरू याद आउँछ कि अलि चढ्नुपर्छ नि। मैले यो देवकोटाको एक टुक्का राखेँ। अब यसपछि हामीसँग धेरै अतिथिहरू हुनुहुन्छ, मलाई सबैलाई बोलाउन मन लाग्छ, फेरि पनि रिपिट गरौँ, मैले कसैलाई छुटाउन मन छैन, तर माफ गर्नुहोला, यो माइक्रोफोन समाउने काम साह्रै अब्जसिया काम हो। मेरा अग्रजहरू, वरिष्ठ साहित्यकारहरू हामीले मान्नुपर्ने धेरैभन्दा धेरै अगाडि हुनुहुन्छ, तैपनि विवश उद्घोषक र प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने जो नेपालबाट यही कार्यक्रमका लागि यहाँ आउनु भएको छ, उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, छोटकरीमा चिनाउँ जसले चिन्नु भएको छैन, पोखरामा बस्नुहुन्छ, उहाँ चाहिँ प्राध्यापक पनि हो र नेपालमा लोकगीत, दोहोरी गीत र हामी जस्ता लोकगीत दोहोरी गीत गाउनेहरूको विषयमा असाध्यै खोजमूलक काम गरेर उहाँले यही लोकगीत दोहोरी गीत साहित्यसँग सम्बन्धित कुराहरूमा पिएचडी गर्नुभएको छ। तपाईँलाई जति नै गुणगान गाए पनि कम हुन्छ। कुसुमाकरजी नेपालबाट आउनु भएको छ, धेरै टाढाबाट आउनु भएको छ। हाम्रो मान सम्मान तपाईँ जस्तै अरू अतिथिहरूलाई पनि पुरस्कृत हाम्रा सर्जकहरूलाई हामीले जति दिन सक्नुपर्ने त्यो सुविधा दिन सकेका छैनौँ होला, सम्मान पुर्याउन सकेका छैनौँ होला। हाम्रा कमी कमजोरी केही छन् भने पनि आयोजकका तर्फबाट मैले मञ्चबाट सार्वजनिक रूपमा क्षमा याचना गर्छु। आउनुहोस्, कमसेकम 2 मिनट बोलेर हाम्रो कमी कमजोरीलाई त भुलाइदिने प्रयास गर्नुहोस्।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, संस्थाका संस्थापक ओमनाथ सुवेदीज्यू, मञ्चाभिमुख सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले देवकोटाको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरो उक्काइसकेको हुँदा देवकोटाको यो जन्म जयन्तीको पावन अवसरमा उहाँप्रति श्रद्धासुमन शब्दका अर्पण गर्न चाहन्छु। र दोस्रो, अमेरिकामा यसरी बोलाएर यो पुरस्कार समितिले, पुरस्कार छनौट समितिले मेरो पुस्तक नेपाली लोकगीत भन्ने पुस्तकलाई पुरस्कृत गरिदिनु भयो। सबभन्दा पहिले पुरस्कार छनौट समितिप्रति आभार व्यक्त गर्छु। त्यति मात्रै होइन, जो जोले आज मलाई यो संस्था खोलेर तपाईहरूले अमेरिकामा टेक्ने बनाइदिनु भयो। दुःख लेखनका क्रममा गाउँ गाउँमा झोला बोकेर नेपालका डाँडापाखा डुलेर गीतहरू, बाजाहरू, नाचहरू बटुलेर किताब बनाउँदाका दुःखभन्दा आज दुःख विस्मृत भएको, आज मैले दुःख बिर्सेको, मैले पाखा पखेरामा कहिले लोट्दै, कहिले दौडँदै, कहिले गुन्द्रीमा सुतेर, कहिले आँटीमा सुतेर र कहिले एकदम दुखीका घरमा, कहिले सारङ्गी बजाउँदै हिँडेका दाइसित म पनि सारङ्गी बोकेरै तपाईँसित हिँड्छु भनी रामप्रसाद खनालजीले अघि सम्बोधन गर्दा एउटै शब्दले पनि शीतलो भएको महसुस गरेँ मैले। आज यो संस्था जसले जन्माउनु भयो, जो जसले यसलाई हुर्काउनु भयो र आज मलाई अमेरिकामा टेकाउनु भयो र तपाईँहरू संस्थाका संस्थापक र संस्था सञ्चालक, संस्थासित सम्बद्ध सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज तपाईँहरूलाई यो ठाउँमा देश रोइराखेको छ। राजनीतिक रूपले हाम्रो देशमा देश रोएको, देश छटपटाएको, कहिले भूकम्पले रुन्छ देश, कहिले देश नाकाबन्दीका कारणले अथवा अरू राजनीतिक कारणले देश रुन्छ। त्यसरी देश जर्जर भइराखेको बेलामा अस्ति भर्खर म लन्डनमा 25वटा, मलाई लाग्छ त्योभन्दा अलिक कम थिए होला, विभिन्न देशका प्रोफेसरहरू हामी थियौँ। हामी संस्कृतिका बारेमा छलफल गर्दै थियौँ। मलाई जापानको प्रोफेसरले भन्नुभयो, तपाईँको देश एउटा दृष्टिले अत्यन्तै सम्पन्न छ, देश बचाउनको निम्ति माटो मात्रै बचाएर हुँदैन, देश बचाउनको निम्ति एउटा इमान्दार सिपाहीले, देशको एउटा सुपुत्रले संस्कृति बचाउँदा पनि राम्रो हुन्छ। आज हामी जापानमा आर्थिक दृष्टिले अत्यन्तै सम्पन्न छौँ, तर संस्कृति हाम्रो जमानामा नजोगाएको हुँदा हामी अत्यन्तै गरिब छौँ। त्यसकारण तपाईँको देश अझै पनि संस्कृतिका हिसाब किताबले सम्पन्न छ। एउटा बगैँची बनेर तपाईँले जोगाउनुपर्छ। राज्यले जोगाएन अथवा व्यक्ति अरू कसैले जोगाएन, संस्थाले जोगाएन अथवा कसैको चेतना भएन भनेर तपाईँहरूले भन्नुभन्दा पनि तपाईँ आफ्नो तर्फबाट आफ्नो रुचिको विषयलाई इमानपूर्वक बोकेर हिँड्नुभयो भने, इमानपूर्वक त्यसलाई बचाउनु भयो भने तपाईँको जीवन सफल हुन्छ, अरू कारणले सफल हुँदैन भनेर त्यहाँ जापानको एकजना प्रोफेसरले पनि भन्नुभयो। र मैले ठाउँ ठाउँमा यस्ता अनुभव सँगाल्दै सानैदेखिबाट हाम्रो देशको यो चिज जोगिनुपर्छ। अहिले रामप्रसादजी यहाँ हुनुहुन्छ, रामप्रसादजीलाई मैले व्यङ्ग्य पनि होइन, रामप्रसादजीलाई अर्को प्रशंसा पनि होइन। एक पोखराको एउटा थकालीको होटेलमा म खाना खान भनेर, खाजा खान भनेर क्याम्पस पढाएर छिरेको थिएँ। टेलिभिजनमा रामप्रसादजीको गीत आइराखेको थियो। अनि त्यसपछि त्यो थकाल्ने दिदी, मैले खाँदै थिएँ, थकाल्नेले त्यो गीत सुन्नुभएछ। अनि म खाँदै गर्दाखेरि उहाँका आँखामा आँसु देखेँ। अनि फेरि म उठेर पैसा तिर्न जाने बेलामा पनि उहाँ रोइरहनु भएको थियो।
किन रुनुभयो? मैले सोधेँ किन रुनुभयो? उहाँले भन्नुभयो गीत सुन्नुहोस् न। त्यो गीत के थियो? छाता ओझेल पारिदेऊ दर्के झरीमा, बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा भन्ने गीत जब टेलिभिजनमा आएको थियो उहाँ रोइरहनु भएको थियो। मैले पनि सुने, म द्रवीभूत भएँ। आज यो प्रतिभा अमेरिकामा, अब फेरि विद्रोहको भाषामा बोल्न चाहन्न, यस्ता धेरै प्रतिभाहरू अमेरिकामा खोज्न पर्छ, बेलायतमा खोज्न पर्छ, मैले खोज्न पर्छ भनेर म 15 दिन जति बेलायत बसेँ। अस्ति भर्खर तपाईँहरूले दिएको पुरस्कार ग्रहण गर्नको निम्ति मेरै आफ्नै बलबुताको आधारमा अमेरिका बेलायतमा मैले अध्ययन गरिराखेको छु। हाम्रा गीतहरू खोजिराखेको छु, नेपालबाट कति भित्रिए, नेपाली माटोमा होइन, नेपाली माटोबाट छोडेर संस्कृति काँधमा बोकेर आउने हाम्रा नेपालीहरू यहाँ बसेर चन्दा उठाएर देश रुँदाखेरि जनता रुँदा पैसा पठाउनुहुन्छ, अनि यही पैसालाई भ्रष्टाचार गर्ने र अनि फेरि पलायन भएका देशबाट भनेर भन्ने पनि छन्। उहाँहरूप्रति पनि मेरो गाली र गलोचका शब्द छैन। तर के हो भन्दाखेरि यो शिरमा चाहिने र काँधमा चाहिने संस्कृति बोकेर आएर बेलायतमा अमेरिकामा गीतहरू, बाजाहरू, नाचहरू जगाइरहने यी प्रतिभाहरूलाई आज हामीले कसैले नखोजे पनि हामीले खोज्नुपर्छ। मेरो आफ्नै खर्चमा बेलायतमा डुलेको छु, मेरो आफ्नै खर्चमा अमेरिकामा डुलेको छु। आज अस्ति न्युयोर्कमा धेरै कलाकार साथीहरूसित, गाउने बजाउने नाच्ने साथीहरूसित श्याम नेपालीको सारङ्गीको धुन नेपालमा कति घन्कन्थ्यो, आज बोस्टनमा घन्किराखेको छ। श्याम नेपालीले आफ्नो सारङ्गी छोड्नु भएको छैन, त्यस्तै रामप्रसादजीले आफ्नो गीत छोड्नु भएको छैन। पोखरामा के दिनमा झरियो, रुँदा रुँदै फेवाताल भरियो भनेर रुने सावित्री शाह अहिले क्यालिफोर्नियातिर अहिले पनि गीत गाइरहनु भएको छ भन्ने सुन्छु। आफ्नो किचनमा बसेर गीत गाउनुहुन्छ। यस्तो संस्कृति विदेशमा अहिले पनि जोगाउनु भएको छ तपाईँहरूले। र आज मलाई यस्तै चिज खोज्ने सिलसिलामा म घुमिराखेको छु। आज बेलुका मात्रै म फेरि बेलायत जान्छु। 4-5वटा सैनिक बस्तीहरूमा हाम्रा पुराना सेनाहरूले गाएका गीतहरू अस्ति मैले बेलायतमा, म यहाँ हिजो बेलुका हाम्रो दाइसित, मोहन दाइसित गफ हुँदै थियो, पहिलेको प्रेम र अहिलेको प्रेम। पहिले प्रेम गर्दा एकैछिन दाइ, प्रेम गर्दा हिजोको हाम्रो कुरो, प्रेम गर्दा रुमाल दिन्थे, प्रेमिकाले प्रेमीलाई, प्रेमीले प्रेमिकालाई रुमाल दिएपछि प्रेम, अनि त्यो प्रेमको त्यो प्रतीक रुमाल च्यातियो, केही पनि हुँदैन। प्रेमीले भन्छ यो त च्यातिएर जान्छ, प्रेमिकाले भन्छ यो त च्यातिएर जान्छ। अनि फेरि एक थरीले के गर्थे भने अहिले त ऐना घर घरमा भए एउटा गोजीमा सानो चाहिने ऐना लिएर हिँड्थे र ऐना दिन्थे, लिनुहोस् न तपाईँले यो ऐना। प्रेमिकाले दिन्थे, प्रेमीले दिन्थ्यो। अनि फेरि प्रेमिकाले भने यो त फुटेर जान्छ, के दिने त, के दिने? जीवन दिने। जीवन दियो भने के हुन्छ? जुग जान्छ, जुग जान्छ, भित्रैदेखिबाट माया गरेर जीवन दिनुहुन्छ भने सुन्दर जीवन चाहिँ राम्रो किसिमले बित्छ भन्ने कुरालाई एउटा मगर बुढाले बेलायतमा कसरी भने, ओ जोबान दिए जुगै काटिन्छ, हो जोबान दिए जुगै काटिन्छ, ऐना दिए बैना हुन्छ, रुमाल दिए च्यातिन्छ, जोबान दिए जुगै काटिन्छ, आहा जोबान दिए जुगै काटिन्छ, आहा जोबान दिए जुगै काटिन्छ, ऐना दिए बैना हुन्छ, रुमाल दिए च्यातिन्छ, जोबान दिए जुगै काटिन्छ। यसरी गीत गाए बुढाले।
यो साहित्य यसरी बुझिने साहित्य, यो सरल साहित्य पाखा पखेरामा डाँडा काँडामा अहिले पनि जीवित छ। 10 वर्षपछि यो सिद्धिएर जान्छ। मैले अन्यत्र अनुरोध गरिनँ, मैले अन्यत्र कतै पनि हात थापेको छैन, भनेको छैन। म गाउँ गाउँमा रिसर्च गर्न जाँदा आफ्नै बलबुताको आधारमा दौडेको छु। अहिले बनेको किताबमा पनि तपाईँले नेपालका प्रमुख गीतहरू देख्नुहुन्छ अहिले पुरस्कृत भएको किताबमा, र त्यो गीतसित सम्बन्धित जति पनि बाजाहरू बज्छन् ती बाजाहरूको पूर्वको टुवाना, फामुक लगायतका बाजाहरू पनि त्यहाँ चाहिँ छन्, त्यसको परिचय दिएको छु। धेरै बाजाहरू छन् र जुन जुन गीतसित नाचहरू नाचिन्छन् ती नाचहरूको पनि परिचय दिएको छु। सायद केही थोरै प्रति बाहिर त्यत्तिकै दिन मेरो आफ्नै लगानी, आफ्नै मेहनत, आफ्नै खर्च, त्यसै बाँड्न मन लागेन। ज्ञान के हुन्छ भने गुरु दक्षिणा बिनाको ज्ञान गतिलो हुँदैन भन्ने जस्तो पनि लाग्छ। मैले त्यसरी बाहिर थोरै थोरै राखेँ, त्यसै बाँड्न सकिनँ, अन्यथा नहोस् र धेरै पनि प्रति छैन जस्तो लाग्छ। दिपाजी यहाँ हुनुहुन्छ, थोरै दिपाजीले अलिकति कलेक्सन गरेर त्यहाँ राखिदिनु भएको थियो, दिपाजीलाई धन्यवाद। अनि अर्को हामीले अर्को एउटा महत्त्वपूर्ण सम्झन पर्ने पाटो के हो भने, अहिले भर्खर एकजना इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो, हिम्मत नहार्नुहोस्, तपाईँहरू जस्तो प्रतिभाहरूलाई हामी सपोर्ट गर्छौँ र मेचीदेखि महाकालीका डाँडा काँडामा तपाईँहरू हिँडिदिनुहोस्, तपाईँहरूले खोजिदिनुहोस्, हामीले यहाँ मेहनत गर्छौँ, हामी आर्जन गर्छौँ र राम्रा प्रतिभाशाली खट्ने खालका देशका नागरिकहरूलाई हामीले सपोर्ट गर्छौँ, तपाईँहरू हिँडिदिनुहोस्। आज म तपाईँको त्यो बाणीलाई, तपाईँको त्यो बलिलाई नेपालको तर्फबाट सलोट गर्न चाहन्छु र सगर्व तपाईँलाई पनि सलोट गर्न चाहन्छु। मेरो देशको संस्कृति हराएर गयो भने कङ्काल मात्र रहन्छ देशमा, केही रहँदैन, माटो मात्र रहन्छ देशमा। त्यसकारण त्यो माटोमा संस्कृतिको मुटु चाहिँ जोडेर देशलाई सुन्दर बनाउनको निम्ति अमेरिकामा बसेका, बेलायतमा बसेका तपाईँहरू जस्ता विशाल मन भएका संस्कृतिप्रति श्रद्धा गर्ने तमाम दाजुभाइ दिदीबहिनीहरूको त्यो हिम्मत हाम्रो लागि आवश्यक छ। हामी गाउँ गाउँ डुल्छौँ, हामी कुना कुनामा जान्छौँ। बागलुङको यहाँ हुनुहुन्छ होला, बागलुङको मगर बुढाले मादल बजाएर गाएको त्यो गोपीचन्द लोकनाटक अनेसासले पुरस्कृत गरेको छ। मलाई गर्व लाग्छ। मलाई तागत 200 रुपियाँको पुरस्कार, 200 रुपियाँको पुरस्कार मेरो घरको 2 लाख खर्च गरेर यहाँ आउँदा त्यो 2 करोड जस्तो मैले महसुस गरेको छु। मलाई त्यसप्रति पनि सलोट गर्न मलाई मन लाग्छ। र दोस्रो, त्यो गुरुङ बुढाले, मगर बुढाले कैँजडी र मादल बजाएर गाएको बालनमा राज्य कस्तो हुनुपर्ने, राजा कस्तो हुनुपर्ने, मन्त्री कस्तो हुनुपर्ने, त्यति मात्र होइन राजनीति गर्ने मान्छे कस्तो हुनुपर्ने भन्ने सङ्केत गरेको छ त्यो गोपीचन्द लोकनाटकले, जसलाई तपाईँहरूले पुरस्कृत गर्नुभयो। फेरि पनि साधुवाद दिन चाहन्छु। दोस्रो पुरस्कार मैले प्राप्त गरेँ। आज मञ्चबाट अलिकति फेरि 2 मिनट अन्यथा भएन भने मैले लिएँ। दोस्रो पुरस्कार अनेसासले मलाई दियो, $200 पुरस्कार। फेरि म 2 लाख एउटा मास्टर खर्च गरेर आएँ। आउँदा मलाई कति पनि खर्च भएको महसुस भएन, कति पनि खर्च भएको महसुस भएन। होला, आर्थिक रूपमा नेपालमा पढाउने प्राध्यापकको असजिला परिस्थिति मैले भन्न पर्दैन, तपाईँहरूलाई थाहा छ। तर त्यो दशावतार बालन लोकनाटक भन्ने पुरस्कार 2 वर्ष पहिले तपाईँहरूले दिनुभयो। त्यो दशावतार बालनमा भगवानका 10वटा अवतार छन्। मलाई नै थाहा थिएन भगवानका 10वटा अवतारका नाम। मन मनै कल्पना गर्नुहोस् त, भगवानका 10वटा अवतार अमेरिकामा बसेर तपाईँले तिनका नाम मत्स्य अवतार, कूर्म अवतार भन्दै कल्की अवतारसम्मका नाम भन्न सक्नुहुन्छ? मैले सक्थिनँ। तर पाल्पाको रामपुरमा जाँदाखेरि पाल्पाको सिलुवा हुँदै त्यसपछि ठाउँ ठाउँमा घुम्दै जाँदा पाल्पाको चाहिँ एउटा रामपुर भन्ने गाउँमा त्यहाँका ब्राह्मण क्षेत्री बुढाहरूले मत्स्य अवतारको अभिनय गरेर देखाए। शङ्खासुर नाम गरेको राक्षस समुद्र मुनि गएर चाहिँ वेद चोरेर लिएर गएर समुद्र मुनि लुकायो। अनि त्यसपछि भगवान विष्णुले भगवान विष्णुले मत्स्य अवतार लिए र समुद्र मुनि गए। आँगनमा समुद्र बनाउँछन्, आँगनमै ती बुढाहरू कच्छाड बाँधेका बुढाहरू चाहिँ समुद्र मुनि पस्छन् अनि आँगनमै चाहिँ शङ्खासुर भएर नाच्छन्, उफ्रन्छन् अनि त्यसपछि वेद निकालेर ल्याएर ब्रह्माजीलाई दिन्छन्। त्यो नाटकलाई तपाईँहरूले चाहिँ पुरस्कृत गर्नुभएको छ। र ती बुढाहरूले एउटा पनि चिज चाहिँ बाहिरको ल्याउँदैनन्, त्यहीँको पराललाई पराल प्रयोग गर्छन्, त्यहीँको माटो प्रयोग गर्छन्, त्यहीँको कमेरो प्रयोग गर्छन् र सिँगार पटार गर्छन् र बुढाहरू खैँजडी बजाएर नाच्छन्। त्यसपछि कुर्म अवतार, समुद्र मन्थन हुन्छ। समुद्र मन्थन अनि त्यसपछि कसरी निस्क्यो त अमृत, राक्षसलाई कसरी दिने अनि देवतालाई कसरी दिने, त्यो कुरो भनेको छ त्यसमा। कुर्म अवतार, मत्स्य, कुर्म, बराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की अवतारमा त रक्सी लिएर ती बुढाहरूले जनै लाछन्। बुढाहरूले त जनै लगाएका बुढाहरू नाङ्गै भएर जाडोमा, माघको जाडोमा आँगनमा अभिनय गर्दा म रोछु, ती बुढाहरूले मलाई देखाएका छन्। अनि रक्सी खाएको अभिनय जनै लागेका छन्, रक्सी खाएको अभिनय गरेका छन्, केटाकेटीहरू सबै लिएर बसेका छन् आँगनमा, ए जणिया पनि भन्छन्, हँसाउँछन्, अचम्म अचम्मको अभिनय गरे। कल्की अवतार हुने बेलामा गडाङ र गुडुङको आवाज, पृथ्वी हल्लेको अभिनय देखाए, भूकम्प गएको अभिनय देखाए। र सँगसँगै त्यति मात्रै होइन, उनीहरूले अर्को पनि के देखाए भने पापले गर्दाखेरि मान्छे कुन धरातलमा जान्छ भन्ने कुराको अभिनय देखाएर पृथ्वी ध्वस्त भएको देखाइदिए। त्यसपछि भगवानले फेरि अर्को रूप लिन्छन् भनेर 7-8 दिनसम्म लगातार अभिनय गरे, खैँजडी बजाएर नाचेर। त्यो चिज मेरो देश नेपालमा छ, त्यो बचाउने जिम्मा तपाईँहरूले लिँदै हुनुहुन्छ। आज मलाई गर्व छ अमेरिकामा आएर यसरी बोल्दा, र मैले नेपालको कुनै पनि ठाउँमा गएर मैले आज यति फुर्तीका साथ, यति जाँगरका साथ मैले अनुरोध गर्न सकिनँ नेपालको कुनै मन्त्रीलाई, नेपालको कुनै सांसदलाई, नेपालको कुनै संस्थालाई मैले अनुरोध गरिनँ। आज बेलायतका तपाईँहरूको 1 रुपियाँ डलरले नेपालको यस्तो किसिमको संस्कृति बच्छ। आजसम्म गोपीचन्द लोकनाटक बाहिर आएको थिएन। आजसम्म हाम्रो ताना शर्माजी यहाँ हुनुहुन्छ, हाम्रो विद्वान श्रद्धेय विद्वान हुनुहुन्छ, उहाँहरूले त्यो जमानामा गोपीचन्द लोकनाटक फेला पार्न पाएको भए, उहाँहरूले त्यो जमानामा दशावतार बालन लोकनाटक फेला पार्न पाएको भए आज अन्तर्राष्ट्रिय कृत हुन सक्थ्यो। मलाई लाग्छ मेरो देशमा भएको, तपाईँ हाम्रो देशमा भएको नाटक, हाम्रो देशमा भएको गीत, हाम्रो देशमा भएको बाजा, हाम्रो देशमा भएका यी सांस्कृतिक सम्पदाले विश्व हल्लाउन सक्छन् भन्ने त्यसको ज्वलन्त प्रमाण के हो भने एउटा गीत गाउँदा गाउँदै गाउँदा गाउँदै गाउँदा गाउँदै गोर्खाको घ्याम्पे सालको केही नजानेको गन्धर्व बुढाले सारङ्गी बजाउँदै गाउँदै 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 जाँदाखेरि बुद्धिबल राणाको कर्खा गाउँदै जाँदाखेरि उनी रोए, धरती रुँदै गए रुँदै गए, सुन्ने मान्छे पनि रोए, अर्को पनि रोयो। त्यो रोएको भिडियो मसित अहिले पनि जीवित गरेर राखेको छु, चाहियो भनेदेखि कुनै बेला हामी हेर्न सक्छौँ, मसित अहिले पनि छ। र यसरी जोगाएर देशभरिका गीत बाजा र नाच जोगाउने सिलसिलामा आज तपाईँहरूको अगाडि मेरो देशका यस्ता प्रतिभाहरू, रामप्रसाद खनाल जस्ता लगायतका धेरै प्रतिभाहरू रुवाउन पनि सक्ने, हल्लाउन पनि सक्ने, उफार्न पनि सक्ने धेरै शक्ति भएका गाउँका बुढाबुढीहरू, धेरै रामप्रसादहरू मेरो गाउँमा पाखा पखेरामा अहिले पनि दुकुरिराखेका छन्। घाँस काट्दा, कोदो गोड्दा, मकै खन्दा, हरेक ठाउँमा तिनीहरू ती प्रतिभाहरू छन्। तिनलाई बचाउने जिम्मा तपाईँ हाम्रो हो। आज अन्तिममा म तपाईँहरूसित धेरै टाइम दिएँ, यति बोल्न पनि तपाईँहरूले दिनुभयो। मलाई लाग्छ यो लोकमा एउटा बगैँचीको काम गर्ने, डुल्ने काम गर्ने, हाम्रो देशकै मुटु जोगाउनको निम्ति एउटा बगैँचीको काम गर्ने भनेर मलाई अलिक बढी टाइम दिनुभयो। तपाईँहरूले पनि श्रद्धापूर्वक सुनेको जस्तो मैले महसुस गरेको छु। यसले मलाई तपाईँहरूको श्रद्धापूर्वकको त्यो सुनाइले मलाई पनि फेरि तागत दिइराखेको छ। म प्रतिज्ञा गर्छु यो मञ्चबाट यो विद्वत समाज र यो विद्वत समाजको यो साहित्य प्रेमी, यो संस्कृति प्रेमी समाजका अगाडि आज यही मञ्चबाट म चाहिँ सङ्कल्प गर्छु। 2 वर्ष पहिले मैले गरेको सङ्कल्प दशावतार बालन लोकनाटकको पुरस्कार लिन आउँदा यही मञ्चबाट गरेको सङ्कल्प के थियो भने एउटा रूप लिएर आउँछु। अहिले तपाईँहरूको अगाडि नेपालका लोकगीत, लोकबाजा, लोकनाचको फोटोसहितको किताब यहाँ पठाउँदा त्यो पुरस्कृत भएर त्यो रूप लिएर आएँ। अब म विदेशमा बसेका हाम्रा कलाकारहरू, हाम्रो संस्कृति, हाम्रो सभ्यता माटो बोकेर ल्याउन सक्नु भएन, तपाईँहरूले देश सङ्घो देश उचालेर ल्याउन सक्नु भएन।
तर देशको मुटु बोकेर आउनुभएछ र यहाँ बसेर तपाईँहरूले जुन संस्कृति, खानपान, लवाई खवाई सारा चिजका संस्कृति, गायन सारा चिजका संस्कृति जति बचाउनु भएछ र त्यसलाई बचाउने जिम्मा पनि फेरि मेरै हो, प्रतिज्ञा गर्छु। र त्यो जिम्मा मैले लिँदै सँगसँगै अर्को कुनै बेला तपाईँहरूका अगाडि फेरि हाम्रो देशको महत्त्वपूर्ण मुटु जोगाउने र तपाईँहरूका अगाडि उपस्थित हुने सङ्कल्पका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यू। म अगाडि बसिरहेको थिएँ, मलाई लज्जित बनाउनु भयो, म त आफू लज्जित भएँ। तपाईँ जस्ता विद्वान वर्गले हामीहरूको नाम लिँदाखेरि हामीलाई कता कता म पनि त्यो सम्मान गर्न लायक छु र जस्तो लागेर लज्जित भएँ। यद्यपि सम्झिनुभयो, त्यसको लागि आभारी छु। र अब चाहिँ हामीसँग समय अत्यन्त कम छ। मैले यहाँ केही नाम लिँदैछु। अमेरिकामा बसेर समाजसेवा गर्ने एकजना असाध्यै भलाद्मी मित्र हुनुहुन्छ विमल नेपालजी, जो चाहिँ नाजियाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। एनआरएनका अमेरिका उपाध्यक्ष रविनाजीलाई पनि मैले देखिरहेको छु। रविनाजी, ढिलो आएको फाइदा तपाईँलाई पछाडि नै आसन ग्रहण गराउन पाउनु भयो। ल, कृपया यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अनि अन्य शासकका महासचिव गोवर्धन पूजाजी, उहाँ त उठेरै आसन ग्रहण गर्नुहुन्छ, त्यस्तो छ। अब हामी एकदमै छोटो रूपमा अगाडि आएका छौँ। हामीसँग जम्मा दुईजना वक्ताहरू हुनुहुन्छ, त्यसपछि हामी अर्को चरणमा जानेछौँ। मैले फेरि माइक्रोफोनको अगाडि निम्त्याउँदैछु एकजना धुरन्धर विद्वान, जसको घन्टौँको प्रवाह सुन्न मन लाग्छ, तर हामीसँग बहुतै कम समय छ। अब Tana Sharma, Taranath Sharma, professor doctor Taranath Sharma, Guru Sharma, दाई शर्मा, सबै शर्मै शर्मा, नेपालको आफैको एउटा जिउँदो इतिहास हो ताना शर्मा।
आदरणीय अध्यक्ष महोदय तथा मञ्चमा आसीन विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू एवं दर्शक दीर्घामा विराजमान समस्त नेपाली आमाका छोराछोरीहरू, तपाईहरूले नै गर्दा नेपाल गौरवान्वित छ। छोराछोरीले गर्दा नै आमाको नाम रहन्छ, नेपालको नाम पनि तपाईहरूले नै गर्दा रहेको हो। हामी जहाँसुकै जाउँ हाम्री आमालाई बिर्सन सक्दैनौँ। म अहिले केही कवि कवयित्रीहरूलाई देखिरहेको छु, उहाँहरू केही लेख्नु पर्यो भनेदेखि उहाँ नेपाल नभई हुँदैन, नेपालकै बारेमा उहाँहरू लेख्नुहुन्छ, आमाकै बारेमा लेख्नुहुन्छ। कस्तो गौरवान्वित हुन्छु भने मलाई भनेर साध्यै छैन। अहिले पनि हामी अहिले त्यतातिर नजाउँ, लामो हुन्छ कुरा है। अहिले चाहिँ म हाम्रा देवकोटा, महाकवि देवकोटाको बारेमा एक दुई शब्द भन्छु, धेरै भन्दिनँ किनभने सबै व्याख्या गरिसक्नुभयो। महाकवि देवकोटालाई म देवता मान्छु। महाकवि देवकोटालाई मात्रै होइन, तीनजना देवता छन् क्या मेरा साहित्यमा, भाषामा। एकजना कवि शिरोमणि लेखनाथ पौड्याल, अर्का नाट्य शिरोमणि बालकृष्ण सम, अनि तेस्रा चाहिँ देवकोटा नै भइहाले। यी तिनैजनालाई भेट्न मलाई बडो सानैदेखि नै उत्सुकता थियो, किनभने म दार्जिलिङमा पढेको, म इलामको मान्छे हुँ। इलामबाट दार्जिलिङ धेरै नजिक, हाम्रोमा केही विद्यालयहरू थिएनन्। अनि मेरा पिताले चाहिँ मलाई दार्जिलिङ लगेर भर्ना गराउनु भयो बेलायती विद्यालयमा। त्यहाँ अङ्ग्रेजीको पढाइ हुन्छ, अङ्ग्रेजी पढ्ने मान्छेले अब गएर नेपाली, तर म जतिसुकै अङ्ग्रेजी पढाऊ, मलाई जतिसुकै फ्रेन्च पढाऊ, जे पढाऊ, तर म नेपाललाई चाहिँ कहिले बिर्सन नसक्ने मान्छे हुँ। अनि त्यहाँदेखि के हो भनेदेखि मलाई त विद्यालयबाट बाहिर जान दिँदैन थियो, किनभने म राम्रो पढ्ने मान्छे हुनाले।
यहीँ नै बस भनेर भन्थे। अनि तर जब देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण शर्मालाई चाहिँ सधैँ वर्षै पछि एकचोटि दार्जिलिङले बोलाउँथे, त्यहाँका साहित्यकारहरूले बोलाउँथे र उनीहरूलाई केही दिन राख्थे, 10-15 दिन। अनि त्यसको दर्शन गर्ने मैले चाहिँ मौका त्यहीँ नै दार्जिलिङमै पाएको हुँ। र देवकोटा आउँदैछन् भन्ने सुन्ने बित्तिकै ल देउताको त दर्शन गर्न जान्छु। हुन त तिमीलाई फादरले सिद्ध्याउँछ, फादर भनेको त्यहाँ पढाउने मान्छे क्या, झमलङ झमलङ लुगा लगाउँछन् नि, तिनले सिद्ध्याउँछन्, के गर्ने भने। अनि साथीलाई भने, हेर के भनिदेऊ भनेदेखि गाउँबाट एउटा मान्छे आएको रहेछ बुढो बुढो, त्यसले डाक्टर पाएनछ, त्यसलाई डाक्टरलाई देखाउनु भनेर ऊ गएको छ, चाँडै नै आउँछ, उसले माफ माग्नु भनेको छ, उसले भन्न पनि पाएन भनेर भनिदिनु है भने हुन्छ भनेर साथीले भनिदिएछ। अनि म चाहिँ खरसाङमा पढ्थेँ, खरसाङबाट दार्जिलिङ आउनु पऱ्यो, केमा आउने हो कि पैसा त धेरै थिएन, 6 आना पैसा जम्मा गरेर त्यहाँबाट चाहिँ रेलमा आएँ। छुकु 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 दार्जिलिङको रेल बिस्तारै हिँड्छ। बिहानै 6 बजी उठेँ, त्यतिसम्म म उठ्नै सक्दिनँ, अहिलेसम्म त उठ्न सक्दिनँ, त्यति बेला 6 बजे उठ्नु भने त बाफ्रे बाफ भयङ्करै हो नि, 7-8 बजे उठ्ने मान्छे। तर 6 बजे उठेर चाहिँ म चट्ट रेलमा गएर आएँ, दार्जिलिङ आएँ। दार्जिलिङमा आइसकेपछि त्यहाँको ठुलो अड्डामा, रेलको अड्डामा, स्टेसन भन्छन् नि अङ्ग्रेजीमा, त्यहाँ ओर्लिएर यसो हेरे त्यहाँ पारिपट्टि चाहिँ धीरधाम, धीर शमशेरले बनाएको धीरधाम छ त्यहाँ, त्यो मन्दिर, त्यो मन्दिरमा गएँ, त्यहाँ चढेर गएँ हिँडेर है। त्यहाँ गइसकेपछि अनि पुजारीले भन्नुभयो, मलाई चिन्नुहुन्थ्यो, कता बाबु भन्नु, पूजा गर्न आऊ, म त त्यहाँ देवकोटा आउँदै हुनुहुन्छ भनेर हाम्रो त्रिमूर्तिहरू आउँदैछन् भनेर पो म आएको भेट्न, उहाँ त दामोदर सदनमा हुनुहुन्छ नि, उ त्यो तल्लो, ए उतै हो नि, उतै घर हो, त्यहीँ जानुहोस् न, त्यहाँ आउनुभयो होला, जानुहोस् न। छक्क परेँ म, देवकोटा आउनुभएको छ, बालकृष्ण शर्मा आउनुभएको छ है, के अरे लेखनाथ पौडेल आउनुभएको छ, तर कोही पनि छैन, आँगन त रित्तो पो छ। गएँ हो कि त्यहाँ हेर्दा रित्तो छ, सुनसान। म त एक मिनट रोएँ पनि, हेत्तेरिका यो क्या हो यस्तो, म देउतालाई भेट्न आइरहेको छु, कोही पनि आउँदैन बा। अनि यसो हेरेको त कलाङ कुलुङ कलाङ कुलुङ कलाङ कुलुङ त्यो माथिल्लो तलामा चाहिँ सुने, ए त्यहाँ बस्या होलान् भनेर थाकेर आएका बिचराहरू भने। अनि गएँ, त्यता त्यसमा त्यो माथि जाने लिस्टो हुन्छ नि, लिस्टोमा यसो गएर हेरे त माथिबाट डङ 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 गर्दै एउटा विद्वान तल घर झरे। अनि त्यसले यसो देखेर कता हिँडेको नानी भन्यो मलाई, नानी भन्ने चलन छ क्या दार्जिलिङमा केटाकेटीलाई। अनि म यहाँ महाकवि देवकोटाको दर्शन गर्न आएको हो भने, धत् कहाँ महाकवि देवकोटाको दर्शन गर्न पाउँछौ भाइ, हामी त सबै मिलेर अहिले त उहाँ सिन्चेल लेकमा जाँदैछौँ। सिन्चेल लेक भनेको चाहिँ त्यहाँको चाहिँ त्यहाँ पानी ल्याउने ठाउँ छ त्यहाँ, त्यही उसबाट, त्यही तलाउबाट, त्यही लेक सिन्चेलबाट ल्याउँछौँ। अनि त्यहाँ जाँदैछौँ उहाँलाई देखाउन, त्यहाँबाट सूर्यको दर्शन पनि हेर्छौँ हामी त्यहाँ। अनि ऊ गर्न गएको, जीप तयार छ, देवकोटाले अलिक ढिलो गर्नुभयो र अहिले पर्खिरहेछौँ भने। अनि बिस्तारै सललललल बगेर देउता आयो, यसो हेरे त देवकोटा है, कसले कसलाई खोजेको भन्ने त्यो आवाज आयो। अनि मैले भने, महाकविजी मैले हजुरलाई नै खोजेको। ए हे बाबु भन्दै तल ओर्नु दाँत मल्दै हुनुहुँदो रहेछ दाँत, अनि एक लोटा पानी पनि ल्याउनु भएको रहेछ है, दाँत मल्ने बुरुस पनि ल्याएको। अनि त्यहाँदेखि त मैले गएर समाइदिएँ बुरुस। अनि त्यहाँबाट तल झर्नुभयो, झरेपछि अनि पानी हालिदिनलाई कोसिस गरेँ त के भन्नुहुन्छ त्यो अर्को विद्वान जो हुनुहुन्थ्यो उहाँ चाहिँ सूर्यविक्रम गेवाली, अलिक कडै हो उहाँ। उहाँ चाहिँ त्यहाँको सरकारी विद्यालयका प्रधानाध्यापक। केटाकेटीहरू तर्सिन्थे उनीसँग, के गाली गर्ने एकदम केटाकेटीलाई नि एकदम उसमा राख्ने क्या, नियममा राख्ने, ऊ गर्ने, केही गर्नै नदिने यस्ता थिए। मैले पनि कतिचोटि विद्यालयको बारेमा बोल्छु भनेर भन्दाखेरि मलाई पनि हकारेका छन् उनले सभाहरूमा नि। अनि त्यहाँदेखि त तल आएर त हुँदैन त, अहिले हामीले फुर्सद छैन, हाम्रो जिप पर्खिरहेछ। देवकोटाले आएर, बाबु तपाईँ त पक्कै पनि नेपालको हो भनौँ, कसरी भने, किनभने दर्शन गर्न आएको भनेर भन्नुभयो, यहाँका मान्छेहरूले त भन्दैन भनेर मलाई चिन्नुभयो र आएर छेउमा आउनुभयो र बाबु भनेर तपाईँ पो भन्नुहुन्छ, छक्क परेँ। अनि त्यहाँदेखि त म हजुरकै दर्शन गर्न आएको भने। अनि त्यहाँदेखि त अनि यो के बोकेको भन्नुभयो, यहाँ कपी बोकेको थिएँ क्या एउटा, केही लेखाउनु पाइन्छ कि भनेर। अनि त्यो कपी केही लेखिदिउँ म, हुन्छ, ढुङ्गा खोज्दा देउता मिलेको भनेको चट्ट झिकेर लेख्न थाल्नु। अनि त्यहाँबाट त बाबु कविता सविता मेरे लबिता लबिला भने त्यसैको प्रेमले जल्दै आगो आँसु दुवै भने लक्ष्मीप्रसाद देवकोटा 1952 अगस्त कति गते त्यस्तै भनेर लेख्नुभयो, अहिले अलिक बिर्सेँ। त्यहाँदेखि त लक्ष्मीप्रसाद देवकोटा भनेर लेख्नुभयो कि। अनि त्यहाँदेखि त त्यो कपी लिएर के भन्नुहुन्छ भने, बाबु तपाईँ पनि कविता लेख्नुहुन्छ? अलिअलि लेख्छु। तपाईँ कविता त होइन, तपाईँको निबन्ध चाहिँ मैले पढाएको थिएँ एउटा भन्नुभयो, भारती भन्ने पत्रिका निक्लेको थियो त्यो बालकृष्ण प्रधानको उसबाट म लेख्थेँ त्यहाँ, सानोदेखि आठौँ क्लासदेखि लेख्थेँ। अनि त्यहाँदेखि एहे, अनि त्यहाँदेखि त कविता पनि लेख्नुहुन्छ नि? लेख्छु। बाबु कविता नलेख्नु, कविता बौलाहरू हुन्छ, मलाई यी पागल भनेर चाहिँ एकदमसँगले राँचीमा लगे, के के गरे दुःख दिए, राँची भारतको ठाउँ त्यहाँ चाहिँ त्यो बौलाहरूलाई उ गर्ने छ कि अस्पताल, त्यहाँ नलेख्नु, म त लेख्छु केही न केही भने। अन्त के लेख्नुहुन्छ? तपाईँको निद्रा त्यति राम्रो छ, त्यस्तो राम्रो छ निबन्धहरू, म निबन्ध लेखौँ? ए हुन्छ बाबु हुन्छ, निबन्ध एकदम राम्रो, तपाईँको धेरै राम्रो पनि छ भाषा पनि। यसो यहाँ हात राख्नुभयो र म तिम्रो चाहिँ आशीर्वाद छ, तपाईँलाई चाहिँ आशीर्वाद छ भनेर भन्नुभयो है। अनि त्यहाँदेखि त म त्यहाँबाट बिदा भएर गएँ। एक पहिलोचोटि उनलाई भेटेको है। त्यहाँबाट त अर्को पालि त्यहाँबाट त अनि फादरले चाहिँ भन्नुभयो, ठिक छ तिमीले आफ्नो ठुलो महाकविलाई भेट्यौ, त्यसको बारेमा लेखेर अङ्ग्रेजीमा देऊ न भनेर लेखेर देखेँ, ल्याएँ। त्यो निबन्ध धेरै राम्रो भयो, उनले मलाई धेरै राम्रो मार्क दिए है। अनि त्यसरी म गर्दै गएँ। अनि अर्को पालि चाहिँ के भयो भने देवकोटा आउनुभयो भनेर सुन्ने बित्तिकै फेरि आएँ। त्यति बेला चाहिँ दार्जिलिङमै पढ्थेँ म, एक दुई वर्ष बिति अर्को साल आइएमा पढ्न थालेको थिएँ, दार्जिलिङको सेन्ट जोसेफ्स कलेजमा पढ्थेँ है। अनि त्यहाँ जाँदै थिएँ म, बजारमा बस्थेँ, बजारबाट तल सेन्ट जोसेफ कलेज जानु पऱ्यो। बाटोमा जाँदा जाँदै त चोक बजारमा आइपुगेपछि त चोक बजारमा दुईवटा किसिमका चाहिँ लहरहरू छन्, घरका लहरहरू, तिनीहरूको बिचमा चाहिँ ऊ जस्तो छ, साँगु जस्तो क्या, त्यो साँगु जस्तो ठाउँमा त एकदम मान्छेहरू बसिरहेछन्। त्यहाँ त राजनीतिको सभा हुँदा मात्रै त्यहाँ आउँथे मान्छेहरू नि, तर त्यहाँ त यसो हेर्छु त देवकोटाहरू पो छन्, देवकोटा लक्ष्मी के अरे लेखनाथ पौडेल बालकृष्ण तामाङहरू पो छन्। अनि देवकोटा चाहिँ बोल्न भनेर चाहिँ उभिए, उनलाई बोलाए। अनि बोल्न देवकोटाले बोल्न थाले। त्यस्तो ठाउँमा बजारमा है मान्छेहरू बेच्ने पसलहरू छन्, पोस्ट अफिसको अगाडि है, म गएर हेरेको त देवकोटा बोल्न थाले। देवकोटा बोल्न थाल्दाखेरि मान्छेहरू त्यो जनता न हुन्, उनीहरूलाई त साहित्य केही थाहा छैन, उनीहरूलाई पनि मक्ख पारेर वाल्ल पारेर हेरिरहेछन् है। अनि त्यहाँदेखि त बोल्दा बोल्दै के हो कुन्नी हो कि त्यहाँका सभापति सूर्यविक्रम गेवाली नै थिए, उनले उठेर आएर त च्याप हो यस्तो रुमाल झिके, सेतो रुमाल उनको गोजीबाट यसो झिकेर आएर त मुख ट्याप्प टालिदियो यसरी मुखैमा बोल्दा बोल्दै है। तर उनी बोल्न छोड्दैन, सुनिँदैन, तैपनि त्यो छोपिरहेको छ, त्यो बोलिरहेछ। अनि उनले भने, अनि त्यहाँबाट हटाए देवकोटाले अलिकति हटाएर उनले आफै बोले, तपाईँहरू छक्क पर्नु होला, हामी देवकोटालाई देवता तुल्य मान्छौँ, तर हाम्रो मौसमले उहाँलाई सहेन, त्यसो हुनाले उहाँको जम्मै चाहिँ यहाँ रातो सिगान जम्मै आएछ, सिगान आएर चाहिँ जम्मै मुख छोप्यो, यहाँबाट तल चोइन थाल्यो। अनि उनले आएर ट्याप्प छोपेर पुछिदिएको रहेछ। अनि पुछिदिएपछि अनि त्यो ल्याएर चाहिँ उनले आफ्नो गोजीमा एकदम पवित्र कुरा हाले जस्तो गरेर हाले।
विक्रम गिलानीले है। अनि उनी बोल्न थाल्यो, उसलाई थाहै छैन। Rome was burning and Nero was playing his harp है। रोम जलिरहेको थियो तर त्यसका सम्राट निरो चाहिँ वीणा बजाइरहेका थिए भनेर भन्दै थियो। कस्तो राम्रो बोलेको भने मान्छेहरू हेरे हेरै भए है। त्यो एउटा। अनि अर्को चाहिँ गएर मैले भनिसकेपछि अनि उनीहरूले चाहिँ मलाई एउटा लेख लेख्न लगाए, फादरले लेख लेखेँ। अनि अर्को पालि चाहिँ फेरि अर्को साल त्यति बेला चाहिँ दार्जिलिङमै आएर पढ्न थालेको थिएँ। अनि त्यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ सेक्सपियरको बारेमा बोल्ने भन्ने आयो, सुने अनि गएँ अङ्ग्रेजीमा है, मेरो क्लास छ है, कक्षा छोड्नु पऱ्यो त्यहाँ पनि। अब यहाँ चाहिँ यहाँको फादरलाई मैले भनेको थिइनँ, तैपनि अब यहाँ त भन्न मौका पनि पाइनेछ, बाटोमा जाँदा जाँदैछ सरकारी कलेज, त्यो सरकारी कलेजमा गएर अनि बसेँ, बोल्न थालेको है। लक्ष्मीप्रसाद देवकोटाले बोल्न थाले, कस्तो बोल्छन् अङ्ग्रेजी भने बाफ्रे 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 बाफ्रे। त्यो सरकारी ऊ छैन महाविद्यालय, त्यहाँ जम्मै बङ्गाली प्राध्यापकहरू धेरै जसो चाहिँ कलकत्ताका एमएहरू ग्रेजुएटहरू अनि उहाँ ब्रिटेनमा पनि पढेकाहरू, त्यति बेला ब्रिटेनमा खुब पढ्थे हो कि पिएचडी गरेकाहरू पनि थिए। तिनीहरू पनि छक्क वाल्ल परेर हेरिरहेका, त्यस्तो राम्रो अङ्ग्रेजी है, बाफ्रे बाफ सेक्सपियरको बारेमा बोलिरहेछन् उनले, कस्तो राम्रो बोले भने हेरेको हेरेकै भए हो कि। अनि निकै बेर बोलिसकेपछि अनि गएँ र प्राध्यापकलाई भने, उनले भने ल त्यो लेखेर ल्याऊ न केही, त्यसको निबन्ध लेखेर ल्याऊ ठिक हुन्छ भने निबन्ध लेखेर देखेपछि प्राध्यापकहरू खुसी भए। र मैले त्यहाँ देखेको छु उनको बोलेको, बाफ्रे बाफ्रे बाफ्रे, अङ्ग्रेजहरू पनि छक्क पर्थे उनको अङ्ग्रेजी देखेर, त्यस्तो राम्रो बोल्ने। पछि त प्रमाणित पनि गरे नि उनले, हामी के अरे संसारमा गएर रुसमा गएर उनले कविता जब सुनाउँदाखेरि मान्छेहरू वाल्ल परेर त्यस्तो कत्रो आएको थियो त्यति बेला है। देवकोटा चाहिँ धेरै भाषाका ज्ञाता थिए र असाध्यै राम्रो ज्ञानी र ठुला मान्छे, म चाहिँ देवता मान्छु उनलाई हो कि, उनी देवता थिए। यी तिन देवताको बारेमा चाहिँ एक एकवटा कृति लेख्छु भन्ने मेरो चाहिँ ऊ थियो, तर मैले पाइनँ, मौका पाइनँ। समको चाहिँ बारेमा लेखेँ, सम र समका कृति भन्ने है। लेखनाथको बारेमा लेख्छु भनेर भन्दा भन्दै त्यत्तिकै अहिले थन्किराखेको छ, उनका सबै बुँदाहरू जम्मै राखेको छु हो एक ठाउँ, त्यसलाई भेला पारेर लेख्न पाएको छैन। देवकोटालाई त भेट्नै पाइनँ, किनभने एमए जाँच दिएर पटनाबाट म जब काठमाडौँमा ओर्लेँ त्यही बेलुका देवकोटाको देहावसान भयो घाटमा। मेरा मित्र आनन्ददेव भट्टले जाउँ तानाजी, देवकोटा चाहिँ आर्यघाटमा हुनुहुन्छ, दर्शन गर्न जाउँ भनेर म त जान्न, मैले आजसम्म कुनै मर्न लगाएको मान्छेलाई अथवा मरेको मान्छेलाई देखेको छैन, देवकोटालाई गएर हेर्नु मैले मरेको अवस्थामा हुँदैन त्यो। मैले उहाँलाई जहिले पनि एकदम भगवान्को रूपमा हेरेको छु, उहाँ बोलेको हेरेको सुनेको छु, त्यस्तो व्यक्तिलाई म गएर अहिले हेर्दैछ भनेर म बसेँ। भनेर एकछिनमा आउनुभयो, मित्र आउनुभयो भन्नुभयो, उहाँ त जानुभयो भनेर अनि रोयौँ एकछिन। देवकोटाको बारेमा मैले बोलेको त्यति हो, आज धेरै नबोलौँ किनभने तपाईँहरूले अब अलिकति अभय पनि भयो कि, नभए त म यस देवकोटाको बारेमा त दिनभरि रातभरि बोल्न सक्छु। हस् त है।
ताना शर्मा बोलिरहनु भएको थियो, मलाई लागिरहेको थियो अझै दाइले लम्बाइदिए हुन्थ्यो, लम्बाइदिए हुन्थ्यो, तर समयले भनिरहेको थियो घटाइदिए हुन्थ्यो, घटाइदिए हुन्थ्यो। ताना दाइलाई फेरि पनि हामीले वासिङटन डिसीमा बोलाएर उहाँको धारा प्रवाह रूपमा साहित्यिक प्रवचन देवकोटादेखि लिएर बालकृष्ण सङ्घदेखि लिएर हाम्रा अरू साहित्यिक धरोहरहरूको बारेमा सुन्न बाँकी नै छ र त्यो पक्कै अवसर हामीले प्राप्त गर्नेछौँ। अब भने म आजको कार्यक्रममा अन्तिम वक्ताका रूपमा अमेरिकाका लागि कार्यवाहक राजदूत ऋषिराम घिमिरेज्यूलाई बोलाउँदैछु।
भन्ने भन्नुभएको छ। उहाँले भने जस्तो पक्कै पनि होइन, त्यसको ठ्याक्कै अपोजिट नै हो। म त्यति धेरै बोल्ने मान्छे पनि होइन।
यस कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यू, यस मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित विद्वान साहित्यप्रेमी साथीहरू र वरिष्ठ साहित्यकारहरू, यहाँहरूको अगाडि उभिँदा मलाई चाहिँ एकदमै दकस लागिरहेछ, किनभने म साहित्यको विद्यार्थी परिनँ। तैपनि म सर्वप्रथम यस कार्यक्रमका आयोजक, विशेष गरी हाम्रो सीता पाण्डेजी, जसले मलाई चाहिँ बारम्बार भुल्छ कि भनेर यति सम्झाउनु भयो, यति सम्झाउनु भयो टेलिफोनबाट। मलाई आमन्त्रण गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट आयोजित 106औँ लक्ष्मीप्रसाद देवकोटा जयन्ती आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र महाकवि लक्ष्मीप्रसाद देवकोटालाई विदेशमा बसेर आफ्नो सामर्थ्यले भ्याएसम्म उहाँप्रति श्रद्धासुमन व्यक्त गर्नु र उहाँको बारेमा चर्चा गर्नु एउटा एकदमै कठिन काम हो भन्ने मैले बुझेको छु। र म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यस अवसरमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यस कार्यमा अन्तर्राष्ट्रिय साहित्य समाजले पुर्याएको योगदान एकदमै सराहनीय, एकदमै उल्लेखनीय छ। र यहाँहरूले नेपाली कला, साहित्य, संस्कृतिलाई जगेर्ना गर्न, प्रवर्धन गर्न खेल्नुभएको भूमिका को म एकदमै उच्च मूल्याङ्कन गर्दछु। म आएको करिब 2 वर्ष भयो र मलाई यहाँहरूले हरेक कार्यक्रममा सहभागी हुने, सरिक हुने मौका दिनुभएको छ र मैले देखिराखेको छु यहाँहरूको प्रयास। साहित्यप्रति त्यति मान्छेहरूको चाख हुँदैन। साहित्यकार भनेको असाध्यै गरिब, सीमित स्रोत साधन भएको संस्था, इभन नेपालमा पनि त्यस्तै देखिन्छ। त्यसको बावजुद पनि तपाईँहरूले जुन परिश्रम गर्नुभएको छ र सबैलाई समेटेर जसरी अगाडि बढ्नु भएको छ, यो एकदमै सराहनीय र एकदमै एप्रिसिएट गर्नै पर्ने मलाई चाहिँ आफ्नो मेरो व्यक्तिगत मैले त्यो देखिराखेको छु। हुन त हामीहरूले त्यति सहयोग गर्न सकेका छैनौँ राजदूतावासको तर्फबाट पनि, हाम्रो आफ्नै सीमितताहरू, हाम्रो आफ्नै बाध्यताहरू छन्, यहाँहरूले बुझ्नुभएको होला भन्ने पनि मैले आशा राखेको छु। र त्यसको बावजुद पनि नेपाली राजदूतावास यहाँहरूबाट टाढा हुन पक्कै पनि चाहँदैन। यहाँहरूकै साथमा जे जसरी जस्तो रूपमा भए पनि हामी सहयोग गर्ने नै छौँ, सँगै अगाडि बढ्ने नै छौँ। र आजको यस कार्यक्रममा सर्वोत्कृष्ट पुस्तक वितरण पुरस्कार वितरण समारोह पनि पर्न गएको रहेछ। र यसमा मैले अलिकन हाम्रो साथीहरूलाई, खास गरेर कार्यक्रम आयोजकजीहरूलाई मैले एउटा सानो मेरो गुनासो होइन, एउटा सल्लाह, यहाँहरूले निम्ता गर्दा अथवा कार्यक्रमहरू आयोजना गर्दा यो कार्यक्रम के हो भनेर स्पष्ट रूपमा यहाँहरूले जसरी विभिन्न सञ्चार माध्यमबाट प्रसारण गर्नुभएको छ त्यसमा स्पष्ट लेखिदियो भने यो कार्यक्रम रहेछ, यस्तो यस्तो रहेछ भन्ने मान्छेहरूलाई पहिला जानकारी पनि हुन्थ्यो। सायद त्यो चाहिँ कुराको कमी मैले देखेँ। र यहाँ अहिले भर्खरै भन्नुभयो यहाँ त 4वटा कार्यक्रम रहेछ। अब यस्ता कुराहरू पहिला नै सूचना जारी हुँदाखेरि कार्यक्रम पनि जारी गरिदियो भने, हुन त हाम्रो चाहिँ चलन जहिले पनि अन्तिममा हाम्रो कार्यक्रम फाइनल हुन्छ, हाम्रो चाहिँ संस्कारै त्यस्तो, त्यसको कारणले पनि हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ हुनु अति आवश्यक छ, किनभने मान्छेहरूले आफ्नो समय, आफ्नो बोल्ने विषयलाई त्यही किसिमले एउटा सङ्गठित गर्ने र सीमित समयलाई सदुपयोग गर्ने, त्यो चाहिँ एउटा अवसर, त्यो मौका दिन्छ। र यस अवसरमा मैले यो साहित्य समाजबाट पुरस्कृत हुने सम्पूर्ण साहित्यकार साथीहरू जो चाहिँ पुरस्कृत हुनुभएको छ उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आफ्नो चाहिँ यो अभियान अहिले अब डिसी च्याप्टरको हाम्रो रामप्रसाद खनालजी हुनुहुन्छ, त्यस्तै अब अमेरिका समाजको हाम्रो पदम विश्वकर्माजी, उहाँहरूको नेतृत्वमा नेपाली भाषा संस्कृति जस्तो अघिको चाहिँ वक्ताहरूले भन्नुभयो, उहाँहरूले भनि नै सक्नु भएको छ, यहाँहरूलाई चाहिँ अगाडि बढाउँदै लग्नुहोस्। यहाँहरूको चाहिँ सफलताको कामना गर्दै म आफ्नो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यवाहक राजदूत मेरा गाउँले दाजु ऋषि घिमिरेज्यू। कार्यक्रम नसकिँदै भए पनि यो पहिलो चरणको सकिने सकिने बेलामा आउनुभएका भूतपूर्व केन्द्रीय अध्यक्ष भीम रेग्मीज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। बोर्ड अफ ट्रस्टिजका अध्यक्ष श्याम कार्की दाई सबैभन्दा हामीलाई छोटो गर्नुपर्छ है, छोटो गर्नुपर्छ भनेर सधैँ भन्नुहुन्छ। आज श्याम दाई त झन् छोटो गर्नुहुन्छ, मलाई थाहा छ। आउँदै हुनुहुन्छ बोर्ड अफ ट्रस्टीका अध्यक्ष श्याम कार्कीज्यू।
सभापतिज्यू, मञ्चमा आश्रित सबै अतिथिज्यू र तपाईँ सबैलाई आज शनिश्चरबारको दिनमा यति सबेरै बिहान सबै जम्मा भएर देवकोटा जयन्तीमा आउनुभएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै आज तारानाथजीले आफ्नो भेरी व्यक्तिगत भेरी भेरी पर्सनलाइज यो जुन उहाँ कुरा सुनाउनु भयो र मैले देखेँ उहाँको मा कम्पन आइरहेको थियो उहाँको आवाजमा र हाँसो पनि आइरहेको थियो र त्यो देख्दा हामीलाई पनि अरू 5 मिनट बोलिदिनु भयो भए हामी पनि जम्मैजना टिस्यु लिन्थ्यौँ होला। त्यो एउटा गजब राम्रो सिन थियो र यस्तो सिनहरू हामी धेरै दुर्लभ देख्न पाउँछौँ। यसरी विद्वानहरूलाई जम्मा गर्न पाउँदा र सबैजनाको कुरा सुन्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र मलाई खालि के भन्छु तारानाथजीलाई चाहिँ तपाईँको यस्तो सम्झनाहरू तपाईँले जो हामीलाई सुनाउनु भयो यस्तै तपाईँले लेखिदिनु पनि होला। अझ चाहिँ हामी मौखिक ओरल हिस्ट्री भन्छौँ, ओरल हिस्ट्रीमा लेखिदिनु होला ताकि हामीहरूलाई वर्षौँ वर्षसम्म पनि हाम्रा बच्चाहरूलाई जसरी हामीले सुन्न पाएँ हाम्रो ठुलो भाग्य थियो, त्यसै हाम्रो बच्चाहरूले नै सुन्न पाओस्, हाम्रा पछिका हाम्रा सन्ततिहरूले नै सुन्न पाओस्। मेरो उहाँलाई यति रिक्वेस्ट छ। र अरू पनि विद्वानहरूले जे जे आफ्नो भन्नुभयो त्यो चाहिँ हामीले मात्रै होइन, त्यो चाहिँ अरूका पनि जान पाओस् र तपाईँहरूले यसरी छोड्न गर्नुभएकोमा र यति आएर आफ्नो अति बहुमूल्य वचन बहुमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र रामजीलाई त म धेरै धन्यवाद दिन्छु। उहाँले भन्दा मलाई लागेको थियो खालि यहाँ आउँ thank you भनौँ अनि जाउँ जस्तो लागेको थियो, तर मैले भने यति समय दिएर यस्तो यस्तो राम्रो सुन्न पाएकोमा तारानाथजीलाई र अरू हाम्रो बसन्तजीलाई र अरू पनि वक्ताहरूलाई अलिकति बढी धन्यवाद नदिकन जानु चाहिँ एउटा अपराधै हुन्छ जस्तो लाग्यो। र त्यसैले मैले thank यूबाट अलिकति 2 मिनट बढ्ता लिएँ रामजी। अब तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यसरी आइरहनु होला। धेरै धन्यवाद।
श्याम दाईलाई पनि धेरै धेरै धन्यवाद। अब अन्त्यमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष, जसले अहिले सभापतित्व ग्रहण गरिरहनु भएको छ, उहाँले यो पहिलो चरणको कार्यक्रमलाई मन्तव्यसहित अन्त्य गर्दै हुनुहुन्छ। यसपछि चाहिँ हामी 10 मिनटको कफी ब्रेक गर्नेछौँ र हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुनेछ। कृपया कोही पनि नगइदिनु होला।
धन्यवाद रामप्रसादजी। फर्क फर्क हे जाओ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहलाइरहेको घाउ। यस कार्यक्रममा उपस्थित हाम्रा प्रमुख अतिथिज्यू, नेपाली साहित्यका धरोहर इतिहास प्राध्यापक डाक्टर तारानाथ शर्माजी, जिउँदो इतिहास, ड्यासमा आसीन श्रद्धेय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई चाहिँ सुरुदेखि अहिलेसम्म निरन्तर हाँकिरहनु हुने, स्थापना गराइदिनु हुने र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई चाहिँ एउटा नेपालीको बिचमा चाहिँ एउटा रमाएर नेपाली भाषा र साहित्यको निमित्त चाहिँ जीवन्त सङ्घर्षरत कार्यरत संस्थाका संस्थापक अध्यक्षज्यू, बोर्ड अफ ट्रस्टीका मेरा श्रद्धेय श्यामदाईज्यू सभापति, साहित्यकार मेरा श्रद्धेय मित्र कृषिजी, कृषि छेत्री, सीताजी यस कार्यक्रमका संयोजक र मेरा श्रद्धेय मित्र रामप्रसाद खनाल। यहाँ यस कार्यक्रममा धेरै टाढादेखि आउनुभएका साहित्यकारज्यूहरू, अहिले एकछिन पछाडि पुरस्कार समारोह छ र पुरस्कार ग्रहण गर्नुहुने नेपालदेखि लिएर विभिन्न अमेरिकाका विभिन्न ठाउँहरूदेखि आउनुभएका श्रद्धेय साहित्यकारज्यूहरू, बोर्ड अफ ट्रस्टीका सदस्यज्यूहरू, मेरो श्रद्धेय रोहिणी दाई हुनुहुन्छ, शिवजी हुनुहुन्छ, डाक्टर विजयराज शर्मा, अन्यशास्त्रका पूर्व अध्यक्ष बसन्तजी हुनुहुन्छ, भीमजी हुनुहुन्छ, त्यस पछाडि हाम्रा मोहन दाई हुनुहुन्छ, पुरुषजी हुनुहुन्छ। यहाँहरूको नाम नलिई म सक्दिनँ र मैले एउटा भुल्नै नहुने नाम चाहिँ के छ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अहिलेका सल्लाहकार विमलजी। र यस कार्यक्रम हामी अन्तिममा पुगिरहेका छौँ र देवकोटाको बारेमा मैले धेरै चर्चा गर्न चाहन्न। विद्वान मेरा श्रद्धेय मित्र बसन्तजीले धेरै भन्नुभयो, तारानाथ ज्यूले त देवकोटासँगको एउटा उठबसको क्रममा भएका एउटा वार्तालापदेखि लिएर हामीले धेरै कुराहरू सुन्न पायौँ। आगामी दिनमा पनि हामीले यस्ता देवकोटा लगायत नेपाली भाषाका एउटा होनहार विद्वानहरूको बारेमा हामीले चाहिँ सुन्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। साथीहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले होमनाजीले भनिसक्नु भएको छ, यति बेला हामीले विश्वभरि नै देवकोटालाई सम्झिरहेका छौँ। देवकोटाले नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याएका योगदानहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। आज थुप्रै थुप्रै च्याप्टरहरूमा कार्यक्रम भएको छ, आउँदो हप्ता कार्यक्रम हुँदैछ, त्यस पछाडि अर्को हप्ता कार्यक्रम हुँदैछ। विगतका यो महिनाभरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तपाईँहरूले हरेक दिन कुनै न कुनै न्युजहरू, समाचारहरू देख्न पाउनुभएको छ र देवकोटाको बारेमा गरिएका चर्चा परिचर्चाहरू तपाईँहरूले सुन्न पाउनुभएको छ। मलाई आशा छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो जुन पहल हो यो अझ व्यापक हुनेछ र संसारको विश्वको कुना कुनामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली भाषा र साहित्यको सेवाको लागि, समर्पणको लागि एउटा इतिहास बनाउनेछ र हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सबैभन्दा ठुलो नेपाल बाहिर रहेको एउटा साहित्यिक संस्थाको रूपमा, एउटा अभियानको रूपमा हामी चाहिँ अगाडि निरन्तर बढ्नेछौँ भन्ने मैले आशा लिएको छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यहाँ थुप्रै आजीवन सदस्यहरू हुनुहुन्छ, ट्रस्टीका सदस्यहरू हुनुहुन्छ। यो संस्थाले थुप्रै गतिविधि, थुप्रै कार्यक्रम गर्दै आइरहेको छ। हरेक 2 वर्षमा यही हलमा हामीले 2 वर्ष अगाडि हामीले यस्तै पुरस्कार समारोह वितरण आयोजना गरेका थियौँ र यस्ता थुप्रै हरेक 2 वर्षमा पुरस्कृतहरू गर्छौँ, पुरस्कारहरू प्रदान गर्छौँ। हामीले अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू हामीले गर्दै आइरहेका छौँ। यस्ता कवि गोष्ठी त कति हो कति हो, हामीले लेखाजोखा गरेर गुणा गरेर हामीले साध्यै छैन। आज कुन च्याप्टरमा कार्यक्रम भयो, कुन च्याप्टरमा कवि गोष्ठी भयो, कहाँ भयो कहाँ भयो भनेर। त्यस्तै गरेर हामीले सभा सम्मेलनहरू, कृतिहरू त हाम्रा 1000 भन्दा बढी कृतिहरू हामीले प्रकाशन गरिसकेका छौँ। त्यसैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो अभियान छ। यो अभियानमा यहाँहरूको सबैको साथ, सहयोग र समर्थन हामीलाई निरन्तर रूपमा प्राप्त हुनेछ र यहाँहरू उपस्थित भएर यति आज रामप्रसादजीले भन्दा भन्दै पनि हामीसँग हाम्रो हल भरिसकेको छ। हलै नभरिएको भए पनि यो एउटा बौद्धिक जमात नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई बोकेर हाँक्ने एउटा चाहिँ यहाँ निकाय साहित्यकारहरू हो। तपाईँहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको छ र यसलाई म अत्यन्तै गौरवान्वित रूपमा मैले लिएको छु। यति भन्दै यो पहिलो समारोह देवकोटा जयन्ती, देवकोटालाई एउटा समर्पण, एउटा श्रद्धाञ्जली यो कार्यक्रम यहीँ समापन भएको मैले घोषणा गर्दछु। र सानो ब्रेक पछाडि हामीले चाहिँ यो आजको विशेष कार्यक्रम पुरस्कार वितरण समारोहमा हामी सरिक हुनेछौँ र यति भन्दै यस कार्यक्रमलाई मैले यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
केमिका भण्डारीजी हुनुहुन्छ? केमिका भण्डारी, ए उहाँको यो कम्युनिकेसन डाइरेक्टर खिचेको खिचै हुनुहुन्छ। हामीले enepalese.com, nepalmother.com लगायतका विभिन्न मिडियाहरूमा आजको कार्यक्रमलाई प्रकाशित पनि गर्नेछौँ, हेर्दै गर्नु।